50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आँखा पोल्ने समस्या आयो, घरको आग्नेय कोण हेरिहाल्नुहोस् है।
उम्, उम्,
टाउको दुख्ने खालको समस्या छ अथवा मानसिकसँग केही छोरा पढ्न मन माग्दैन, कसैको शिक्षासँग सम्बन्धित खालको क्षेत्रहरू छ, ईशान कोण हेरिहाल्नुहोस् है।
उम्, उम्,
मान्छेहरूमा कस्तो छ भन्दाखेरि वेट पनि छैन अथवा तौल पनि छैन, कसैले चाहिँ भनेको केही गरेको उसलाई चाहिँ कसैले मान्दैन भने आफ्नो चाहिँ घरको पृथ्वी कोण हेरिहाल्नुहोस् अथवा पृथ्वी तत्त्व चेक गरिहाल्नुहोस्।
उम्,
सुरक्षा छैन, सहारा छैन, एक्लो महसुस भइरहेको छ, आफ्नो घरको आकाश तत्त्व हेरिदिनुहोस्।
उम्,
एक ठाउँमा बस्न मन लाग्दैन, हडिन मन लाग्दैन, आफ्नो वायु कोण हेरिहाल्नुहोस्।
उम्,
हो, घरको ऊर्जा हेरेर पनि आफ्नो स्वभाव हेरेर घरको ऊर्जा थाहा हुन्छ।
उम्,
विश्वासै गरेको मान्छेबाट पनि घात हुन्छ, विश्वासै गरेको मान्छेहरूले पनि धोका दिन्छन्। त्यस्तो मान्छेहरूले चाहिँ प्रायः अरूलाई चाहिँ पैसा फसाएको हुन्छ, अरूले चाहिँ पैसाहरू चाहिँ खाइदिएको हुन्छ, पैसा उठाउनलाई एकदमै गाह्रो पर्छ। यो खालको कुराहरू चाहिँ आकाश तत्त्व बिग्रेको अवस्थामा आउँछन्। आकाश तत्त्व भनेको हाम्रो छाता जस्तै हो। जसरी हामी पानी परेको बेलामा हामीलाई छाताले सहारा दिएको हुन्छ, त्यसै गरी आकाश तत्त्वले पनि हाम्रो जीवनमा चाहिँ सहारा दिएको हुन्छ। आकाश तत्त्व राम्रो भएको घरमा अरूको सहयोग, अरूको समर्थन, अरूको सल्लाह, अरूको सुझाव पाइराख्ने, जीवनमा अगाडि बढ्नलाई चाहिँ धेरै मान्छेहरू चाहिँ उसले पाइराखेको हुन्छ। यदि बिग्रेको छ भने उसले सहारा पाउँदैन, कसैको सहयोग पाउँदैन, ऊ मान्छे एक्लो हुन्छ। सकेसम्म एउटै कोठामा बस्नुहुन्छ अथवा तपाईँहरूसँग ठाउँ पर्याप्त छैन भने तपाईँ चाहिँ एउटै कोठामा पूजा गर्ने ठाउँ चाहिँ नबनाइदिनुहोस् तपाईँहरू।
उम्, उम्,
किन भन्दाखेरि त्यही पाकिराखेको हुन्छ तपाईँको चाहिँ नि खाना,
उम्,
त्यही त्यो खानाको स्मेलहरू जुन छ त्यो चाहिँ भगवान्लाई पनि गइराखेको हुन्छ।
उम्, उम्,
जस्तै धेरैजसो महिनावारीको कुराहरू पनि अब धेरै गर्दाखेरि यो कुराहरू चाहिँ अलिकति विवादित पनि हुन्छ।
विवादित पनि हुन्छ। उम्,
महिनावारी भएको बेलामा पनि एउटै कार्पेट हुन्छ, एउटै कोठा हुन्छ अथवा एउटै ठाउँ छ भने त्यहाँ पनि त्यति शुभ मानिँदैन।
उम्, उम्,
किन भन्दाखेरि महिनावारी हुनु भनेको आफू चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यहाँ ऊर्जाको जुन कुरा छ यो चाहिँ आलस्य ऊर्जा चाहिँ त्यहाँ चाहिँ पैदा भएको हुन्छ। त्यो आलस्य ऊर्जा चाहिँ भगवान्को लागि चाहिँ त्यति राम्रो मानिँदैन।
उम्,
अनि भगवान्ले जहिले पनि आफ्नो भक्त अलिकति ऊर्जावान भएको अथवा अलिकति सशक्त भएको, पश्चिमतिरको कर्नरलाई हामीले अघि वायुकोण भन्यौँ, त्यो वायुकोणमा हामीले चाँडो बेच्नुपर्ने सामानहरू, चाँडो हामीले चाहिँ हटाउनु पर्ने सामानहरू छ भने त्यो ठाउँमा राखेर हामी व्यवसाय गरौँ अनि हाम्रो व्यवसाय पनि राम्रो बन्छ, शुभ बन्छ।
उम्, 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 उम्,
2026 भनेको 2026लाई हामीले टोटल गऱ्यौँ भने के भयो भन्दाखेरि 1 नम्बर भयो।
उम्,
1 नम्बर भनेको के हो? सूर्यको नम्बर हो।
उम्।
सूर्य भनेको नेतृत्व गर्ने हो। यो 2026मा नेतृत्व हुन्छ।
ए,
सूर्य भनेको के हो भन्दाखेरि पुरानोलाई नष्ट गरेर नयाँको चाहिँ सुरुवात गरिदिने खालको नम्बर हो।
भनेपछि नेपालमा इलेक्सन पनि हुँदैछ, नयाँ नेतृत्व आउन सक्छ।
नेपालको लागि, देशको लागि पनि है, हो, नयाँ नेतृत्वको लागि प्रबल सम्भावना छ।
गुरु एकदमै नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ होइन?
हजुर, ठिक छ प्रभु।
हुन्छ। आज हामी वास्तुशास्त्रको विषयमा, यो एकदमै हरेक मान्छेलाई, हरेक मान्छेको जीवनमा अत्यन्तै महत्त्वपूर्ण एउटा शास्त्र भनौँ यो वास्तुको विषय, यो विषयमा कुराकानी गर्नेछौँ। र अङ्क ज्योतिष, यो पनि एकदमै इन्ट्रेस्टिङ, यो मलाई ज्योतिष शास्त्रको पनि अङ्क ज्योतिष चाहिँ अझ अझ बढी इन्ट्रेस्टिङ पनि लाग्छ र यसले धेरै सायद काम पनि गर्छ होला होइन। त्यो अङ्क हरेक मान्छेको लागि धेरै नै महत्त्वपूर्ण छ। सो अङ्कको महत्त्व के छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ गुरु, यो वास्तुशास्त्र के हो, वास्तु भने के हो, यो कुराकानीबाट हामी सुरु गरौँ।
यहाँलाई विशेष गरेर मैले धन्यवाद यहाँलाई चाहिँ। र वास्तु भनेको, वास भनेको बस्ने ठाउँ, तु भनेको त्यसलाई मिलाउने तरिका सरल भाषामा।
हजुर हजुर
अलिकति अर्को भाषा पनि छ मेरो, मैले धेरै ठाउँमा बोलेको पनि छु।
हजुर,
र वास भनेको बस्ने ठाउँ, तु भनेको त्यो बस्ने ठाउँको आत्मा।
आत्मा।
आत्मा जस्तै हामी पनि एउटा, हाम्रो एउटा शरीर छ, शरीरमा पनि आत्मा छैन भने यद्यपि यो लास भइदिन्छ, यो शरीर रहँदैन।
हो हो हो।
बस्ने ठाउँमा पनि यद्यपि आत्मा छैन भने त्यो घर पनि घर रहँदैन, त्यसमा पनि ऊर्जा रहेन भने त्यो घरमा चाहिँ जहिले पनि अभाव, जहिले पनि दुःख, जहिले पनि तनाव, झन्झट, यी खालका कुराहरू बास बस्ने हुन्छ है। हामीले चाहिँ आफू बस्ने ठाउँमा सुखको बास बसाइदिएर दुःखलाई चाहिँ स्पेसै दिएनौँ भने त्यो घर चाहिँ हाम्रो लागि स्वर्ग भयो, त्यो घर हाम्रो लागि चाहिँ उत्तम भयो, त्यो ठाउँ हाम्रो लागि चाहिँ राम्रो भयो।
ग्रेट ग्रेट।
त्यसैले यहाँ चाहिँ बासको तुलाई कसरी हामी चाहिँ वृद्धि गराइदिने र त्यो तुलाई हामीले राखिदियौँ भने अरू ठाउँले त बस्ने ठाउँ त पाउँदैन, त्यो ठाउँमा अरूले बास बस्ने ठाउँ नपाउँदा बित्तिकै त्यो ठाउँ के भयो भन्दाखेरि त्यहाँ हामीले जे चिजलाई स्थान दिएका छौँ त्यही चिजले मात्रै त्यहाँ चाहिँ बास गर्ने भयो। अब धेरै ठाउँ वास्तु हेर्न जान्छु म, वास्तु हेर्न गएर फिल्डमा जाँदाखेरि धेरै ठाउँमा के देख्छु भन्दाखेरि बास बस्ने ठाउँमा पनि स्थान चाहिँ अरूकै दिएको छ। जस्तै स्थान कस्तो दिएको छ भन्दाखेरि मान्छेलाई चाहिँ यहाँ चाहिँ बोट बिरुवाहरू छ, अहिले भित्र चाहिँ ल्याउने अथवा घरलाई चाहिँ अलिकति सुन्दर बनाउने हिसाबले चाहिँ बिरुवाको ठाउँ त के हुन्छ भन्दाखेरि बाहिर माटो हुन्छ, बिरुवाको ठाउँ भनेको आँगन हुनसक्छ, बिरुवाको ठाउँ भनेको जङ्गल हुनसक्छ है। तर त्यसलाई चाहिँ कहाँ स्थान दिइयो भन्दाखेरि एउटा कोठामा स्थान दिइयो, एउटा ठाउँमा स्थान दिइयो।
तर इन्डोर प्लान्ट भन्छ नि गुरु।
हो, इन्डोर प्लान्ट हो, यही त छ नि हाम्रो वास्तु भनेको। प्राचीन हिसाबमा हामी जाँदाखेरि अलिकति हामी पहिला जाँदाखेरि हाम्रो के छ भन्दाखेरि सम्पूर्ण हाम्रो सृष्टि जति भएको छ यो प्रकृतिबाटै भएको छ।
हो।
जुन ठाउँमा पञ्चतत्त्वको मिलन हुन्छ, पञ्चतत्त्व चाहिँ यिनीहरूको चाहिँ एकअर्कामा सहकार्य हुन्छ, त्यो ठाउँमा जन्म मात्रै हुन्छ, मृत्यु हुँदैन। पाँचवटा तत्त्व अग्नि, जल, वायु, आकाश र पृथ्वी, पाँचवटा तत्त्व जुन ठाउँमा मिल्छन् त्यो ठाउँमा जन्म हुन्छ। चाहे बोट होस्, चाहे बिरुवा होस्, चाहे मान्छे होस्, चाहे जनावर होस्, वृद्धि मात्रै हुन्छ त्यो ठाउँमा चाहिँ, अथवा जन्म मात्रै हुन्छ, विनाश हुँदैन। एक तत्त्व कमजोर हुँदा बित्तिकै त्यहाँ चाहिँ मृत्यु निश्चित छ। एक तत्त्व मात्रै कम हुने हो, पाँच तत्त्वमा चार तत्त्व उसँग छ, एक तत्त्व रहिदिएन भने त्यो अस्वस्थ भयो। जस्तै हामी मान्छेहरू छौँ, हामीमा पनि तापक्रम चाहिने मात्राभन्दा धेरै भइदियो भने तातोको समस्या भयो, चाहिने मात्राभन्दा कम भइदियो भने चिसोको समस्या भयो। हामी पनि जसरी अस्वस्थ हुन्छौँ, घरमा पनि, वास्तुमा पनि, हाम्रो व्यावसायिक स्थलमा पनि हाम्रो पाँचवटा तत्त्वको जान्ने र सन्तुलन तलमाथि हुन्छ। त्यो सन्तुलन तलमाथि हुनु भनेकै वास्तु दोष हो।
जस्तो अब हामीले पनि यहाँनिर अफिसमा इन्डोर प्लान्ट भनेर यहाँ राखिरहेछौँ, तपाईँले सायद हेरी पनि सक्नुभयो होला।
हजुर हजुर,
भनेपछि यो वास्तुको असली नियम अनुसार यो नियम विपरीत छ।
हो, असली नियम, वास्तुको असली नियम अनुसार यिनीहरूको स्थान यो होइन, यिनीहरूको स्थान चाहिँ यो होइन। यिनीहरूको स्थान भनेको यिनीहरूले खुल्ला हावा पाउनुपर्छ, खुल्ला यिनीहरूले वातावरण पाउनुपर्छ, यिनीहरूले है खेल्ने, यिनीहरूलाई पनि हावासँग खेल्ने अधिकार छ यो बिरुवाको पनि। यिनीहरूले त्यतिखेर मात्रै यिनीहरूले सकारात्मक ऊर्जा फाल्न सक्छ।
भनेपछि मान्छेले इन्डोर प्लान्ट नराख्ने गुरु,
हो, इन्डोर प्लान्ट चाहिँ कस्तो छ भन्दाखेरि इन्डोर प्लान्टको नाममा चाहिँ अहिले चाहिँ जस्तै वास्तुको हिसाबमा चाहिँ सजावट गर्ने खालको कुराहरू छ, यो मेरो हिसाबमा गलत छ है। यो मेरो हिसाबमा किन गलत छ भन्दाखेरि यिनीहरूको ठाउँ नै यो होइन। यिनीहरूको ठाउँ घरभित्र सकेसम्म प्लान्टहरू नराख्ने, सकेसम्म है।
घरभित्र प्लान्ट राख्दै नराख्ने।
राख्नै पर्ने भयो भने, राख्नै पर्ने कसैलाई मन भइहाल्यो भने चिमोड्दाखेरि दुध नआउने बिरुवाहरू, जस्तै काँडाले नघोत्ने, उनीहरूलाई पनि बाहिरी वातावरणभन्दा पनि उनीहरू भित्रै हिसाबमा चाहिँ सुहाउने अथवा भित्रै हिसाबमा चाहिँ बाँध्न सक्ने खालको बिरुवाहरू चाहिँ इन्डोर प्लान्टको लागि जस्तै राम्रो छ। हामी वन जङ्गलतिर जान्छौँ, हामी चाहिँ कहिल्यै पनि घाम नलाग्ने ठाउँमा पनि त्यहाँ बिरुवा छ, कहिल्यै त्यहाँ घामै लाग्दैन, ओडारभित्र पनि बिरुवा छ नि त।
हो छ।
हो, तिनीहरूलाई के छ भन्दाखेरि त्यही हिसाबको वातावरण छ, त्यही अनुसारको शैली छ र त्यहाँ चाहिँ त्यो हुर्कन सफल छ। हो, त्यो खालको बिरुवाहरू हामीले चाहिँ इन्डोरमा ल्याउन सक्छौँ। अब इन्डोरको नाममा चाहिँ हामीले चाहिँ बाहिरतिर हुने खालको बिरुवाहरूलाई चाहिँ हामीले जबरजस्ती तरिकाले ल्याइदियौँ भने यो चाहिँ वास्तुमा हामीले अथवा घरलाई चाहिँ राम्रो बनाउने हामी चाहिँ नियतमा अथवा राम्रो बनाउने चक्करमा हामीले त्यो घरहरू बिगारिराखेका हुन पनि हामीले सक्छौँ है।
केही असरहरू पनि हुन्छ पर्टिकुलरली?
हुन्छ, हुन्छ, एकदमै हुन्छ। त्यो बिरुवाले त के हुन्छ भन्दाखेरि सबै कुरामा तपाईँ जाउँ, हामी बिरुवामा मात्रै नजाउँ, आफूलाई सहजता जुन ठाउँमा हुन्छ त्यहाँ मन खुसी हुन्छ अथवा त्यहाँ चाहिँ मनका कुराहरू चाहिँ वृद्धि हुने खालको कुराहरू हुन्छ। मान्छेमा अलिकति जोस आउँछ, जाँगर आउँछ, आफूलाई भनेको जस्तो, आफूले चाहेको जस्तो ठाउँ पाउँदा।
हो हो
बिरुवाले पनि आफूले भनेको जस्तो ठाउँ पाएन भने त त्यहाँ त खुम्चिनु बाहेक विकल्प त छैन होला, हामीले सरल लाटो दिमागले सोच्दाखेरि पनि है।
हो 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 हो।
हो, त्यो भएर हामीले चाहिँ भित्री हिसाबमा इन्डोरमा जति पनि हामी भित्रतिर हामी प्लान्टहरू ल्याउँछौँ, त्यो प्लान्टहरू पनि घाम बिना अथवा प्रकाश बिना बाँध्ने खालको अथवा तिनीहरूलाई चाहिँ असर नपर्ने खालको छ भने त्यो हाम्रो लागि शुभ छ। यद्यपि असर हुने खालको बिरुवाहरू छ र त्यहाँ अलिकति कस्तो भन्दाखेरि वातावरण नपाएर ऊ चाहिँ खुम्चिएको जस्तो, चाउरिएको जस्तो अथवा उनीहरू सुकेको जस्तो त्यो आउँछ भने त्यो बिरुवा तत्कालै हामीले चाहिँ त्यहाँबाट निकालिदिनु पर्ने हुन्छ, त्यहाँबाट हामीले राखिदिनु पर्ने हुन्छ।
जस्तै मेरो यहाँ एउटा बिरुवा छ, मरिसक्यो यहाँ।
हो, त्यो मरिसकेको बिरुवा जस्तै तपाईँले यहाँ चाहिँ बिरुवा ल्याउनु भयो, तपाईँको शुभता केही चाहिँ वृद्धि गर्नको लागि तपाईँले ल्याउनु भएको होला, केही राम्रो देखाउनलाई ल्याउनु भएको होला, तर त्यो आफैमा मरेको छ।
हो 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 हो
तपाईँलाई राम्रो बनाउनलाई ऊ मर्नुपर्ने यहाँ आवश्यक चाहिँ छैन। ऊ बाँध्नुपर्छ, ऊ पनि बाँध्नुपर्छ, उसमा पनि एउटा इच्छा हामीसँग चेतना नहोला, उसँग पनि एउटा वृद्धि हुने एउटा कला छ अथवा वृद्धि हुने प्रकृतिले उसमा गुण दिएको छ।
हो हो।
त्यो गुणको हत्या गर्नु भनेको हामीले वास्तु दोष चाहिँ ठुलो हामीले चाहिँ निम्त्याउनु हो है।
गुरु जस्तो अब यो सँगसँगै यो एउटा पाटो भयो। आम मान्छेले तपाईँले हेर्दाखेरि वास्तुशास्त्रमा हैन घरभित्र अथवा दिशाको सन्दर्भमा तपाईँले जहाँ जहाँ पुग्नुहुन्छ नि, हेर्न पुग्नुहुन्छ नि, त्यहाँ के के आम मान्छेले आम रूपमा गल्ती कमी कमजोरी गरिराखेको देख्नु भएको छ?
हो, यहाँ म धेरै वास्तु हेर्न म जान्छु। वास्तु हेर्न जाँदाखेरि मैले देखेको यो एउटा मैले प्लान्टको कुराहरू गरेँ, एउटा भइहाल्यो।
प्लान्टको हो हो।
अर्को पक्ष भनेको मैले चाहिँ यो आफ्नो बस्ने घरमा चाहिँ यो माछाहरू ल्याएर चाहिँ पालेको देख्छु म चाहिँ है। माछाको ठाउँ भनेको त नदी हो, माछाको ठाउँ भनेको त समुद्र होला, माछाको ठाउँ भनेको तलाउ होला, पोखरी होला। कसैले माछा पाल्ने सोख छ भने तलाउ पोखरी बनाएर उनीहरूलाई पनि खुल्ला आकाशको जुन आकाश ऊर्जा हुन्छ, आकाशको ऊर्जा, त्यो ऊर्जा उनीहरूलाई पाउने गरी चाहिँ पालियो भने त्यो चाहिँ एकदमै राम्रो भयो।
घरभित्र माछा पाल्नु पनि गलत भनेपछि।
घरभित्र माछा पाल्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले आकाशीय तत्त्व नै पाउँदैन। आकाशको जुन तत्त्व छ त्यो तत्त्व नपाउने हुनाले गर्दाखेरि उनीहरूको हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो नपाउँदाखेरि एउटा खोजी भयो। जुन ठाउँमा खोजी हुन्छ त्यहाँ चाहिँ खोजी के को हुन्छ भन्दाखेरि जे पाइँदैन त्यो चिजको खोजी हुन्छ। ऊ चाहिँ अपुग महसुस गरिरहेको हुन्छ। यद्यपि हामीले पालेको माछामा पनि केही अपुग महसुस उसले गरिसकेको छ भने ऊ त अभावमा छ। अनि हाम्रो घरमा त्यो के आउँछ भन्दाखेरि अभावहरू आइराख्ने खालको हुन्छ त्यो घरमा, चाहे जस्तो सुकै पनि अभाव होस्।
ए।
जस्तै जे कुरा आफूले चाहना गरेको छ त्यो कुरा उसले पाउँदैन। कसैको सन्तान छैन, सन्तानको एकदमै चाहना छ कसैलाई भनेपछि त्यही कुरामा अभाव गरिदियो। कसैलाई शिक्षामा एकदमै उन्नति गर्नुपर्ने छ, उसले उही कुरा पाउँदैन। जे आफूले चाहेको छ, जे आफ्नो तपाईँको प्लान छ त्यो कुरा नपाउनुमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ केही कुराहरू चाहिँ हामीले घरमा पनि त्यस्तो कुराहरू राखेका छौँ जुन कुराहरू अभावमै छ। जस्तै हामी हेर्छौँ, जस्तै धेरै कुराहरूमा चाहिँ यो कुराहरू लागु हुन्छ। एउटा त यो भयो। अर्को पक्ष भनेको हाम्रो चाहिँ मैले वास्तु हेर्न जाँदाखेरि देखेको भनेको कुकुर।
कुकुर।
कुकुरको लागि त खोर चाहिने हो। मान्छे चाहिँ कुकुर कहाँ लगेको छ भन्दाखेरि बेडमा लगेर राखेको छ, आफैसँग सुताएको हुन्छन् कति मान्छेहरूले त कुकुर चाहिँ। त्यो कुकुरको कपालहरू जति छ त्यही बेडमै झरेको हुन्छ, त्यही कोठामै झरेको हुन्छ। कुकुर भनेको के हो? राहु हो। कुकुर भनेको राहु हो र घरको सुरक्षा पनि हो। घरको सुरक्षा कहाँ गर्नुपर्छ? बाहिर कोठा। कुकुरको काम भनेको कोठा सुरक्षा गर्ने होइन, कुकुरको काम भनेको घर सुरक्षा गर्ने हो। कोही मान्छे आएको थाहा दिने हो। कोठाभित्र बन्द गरेर राख्दाखेरि उसको कुकुरको जुन ऊर्जा छ त्यो ऊर्जा पनि भित्रै रह्यो, उसले त थाहा पाउने क्षमता उसले गुमायो। अरू कुराहरू बाहिरी जुन कुकुरको दिमाग हो अथवा कुकुरको स्वभाव हो त्यो स्वभावबाट ऊ पछि हट्यो। र त्यो कुकुर राहुमा जाँदाखेरि के भयो भन्दाखेरि बेडमा जाँदाखेरि त्यो घरमा झैझगडाहरू हुने, तनाव हुने। जस्तै घरको मान्छेले मन नपराएर त्यो मान्छेलाई बाहिरको मान्छेले मन पराइदिएको देखेको छु मैले।
भन्नाले?
कुकुर जस्तै घरकोबाट प्रेम पाउनु पर्ने हो नि त।
ए ए अँ अँ
घरमा कसैले कुकुर पालेको छ, घरको मान्छेले प्रेम गर्नुपर्ने हो नि, त्यो मान्छेलाई बाहिरी मान्छेले प्रेम गरिराखेको हुन्छ, त्यो त राम्रो होइन।
अझै बुझिनँ मैले यसमा।
जस्तै घरको कुकुर एउटा कोठामा कसैले कुकुर पालेको छ, कोठामा राखेको छ, कुकुरलाई सुताएको छ भने कुकुरलाई कसरी सुताउँछ? एक्लो महसुस गरेर मान्छेले कुकुरलाई राख्ने हुन्छ। त्यो मान्छेलाई त घरको मान्छेले माया गर्नुपर्ने हो नि त। हाम्रो चाहिँ वास्तुगत हिसाबमा, सामाजिक हिसाबमा आफ्नो घर परिवारले माया गर्नुपर्ने हो।
हो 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 अँ
तर कुकुर बेडमा राख्ने, कुकुरलाई कोठामा राख्ने मान्छेहरूको समस्या के छ भन्दाखेरि उनीहरू बाहिरतिर प्रेम गर्ने खालको अथवा घरभन्दा बाहिरी मान्छेहरूले प्रेम गर्ने, घरको मान्छेले नगर्ने। अरूले उसको भावना बुझिदिन्छन् तर घरको मान्छेले बुझ्दैनन्। दुःख सुख बाहिरको मान्छेले बुझेको छ, घरकोले बुझेको छैन।
हो
म एक्लो छु, ममा साथ दिने मान्छे छैन भनेर तपाईँको चाहिँ उहाँहरूले भन्नुहुन्छ।
ए
यो कारण भनेको उसले चाहिँ आफ्नो परिवारलाई माया गर्नुपर्ने प्रेम कहाँ बाँड्यो? कुकुरलाई बाँड्यो। कहाँ बाँड्यो? आफ्नो बेडमा बाँड्यो। अनि त्यो बाँड्दा बित्तिकै त्यहाँ के ऊर्जा चाहिँ त्यसले चाहिँ ऊर्जाको चाहिँ कतिखेर सन्तुलन मिल्दैन भन्दाखेरि उसले पनि तपाईँको चाहिँ घर परिवारमा माया गर्नुपर्ने प्रेम चाहिँ कुकुरलाई बाँडिदिएको छ। अनि घर परिवारले पनि माया गर्नुपर्ने कुराहरू चाहिँ उसँग देखिँदैन। मायाका, प्रेमका अथवा आफ्नो चाहिँ मन पोख्ने खालका कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ पाइँदैन। एउटा चाहिँ
जस्तो हजुरको बेडको कुरा गर्नुभयो होइन, जस्तो किचन या सोफा या घरभित्र नै नछिराउने सकभर कुकुरलाई?
कुकुरलाई घरभित्र कुकुरको ठाउँ भनेको पहिला यहाँ सबै कहाँनिर बुझौँ भन्दाखेरि आफआफ्नो यहाँ वास्तु छ। जस्तै कमिलालाई पनि आफ्नो गुण बनाउनको लागि उपयुक्त स्थान भएन भने कमिलाले पनि कि त मर्छ कि त्यो ठाउँ चेन्ज गर्छ। कमिलालाई आफ्नै खालको वास्तु चाहियो। बाघलाई जङ्गलमा बाघकै ठाउँ चाहियो, बाँदरलाई ओढार नै चाहियो है, अनि राजालाई दरबार नै चाहियो, व्यापारीलाई घर नै चाहियो अथवा पसल नै चाहियो व्यापारीलाई।
चाहियो।
हामीलाई चाहिँ जस्तै तपाईँ अफिस गर्नुहुन्छ भने तपाईँलाई पनि अफिस चाहियो।
चाहियो।
सबैलाई आफआफ्नो वास्तु त चाहिएको छ नि त है।
हो हो हो।
हो, त्यो वास्तुमा हामी चाहिँ रहन सकेनौँ भने, त्यो नियममा हामी चाहिँ रहन सकेनौँ भने प्रकृतिले पनि आफ्नो नियमलाई त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि बिगारिदिन्छ आफ्नो नियमलाई।
Good good.
जस्तै हामी वास्तुको विषयमा पञ्चतत्त्वमा हामी जाउँ। जस्तै पञ्चतत्त्व भन्नाले अग्नि, जल, वायु, आकाश, यो पाँचवटा तत्त्व चाहिँ पञ्चतत्त्वभित्र पर्दछन्।
पर्छ।
अब पाँचवटा तत्त्वको आफआफ्नो स्वभाव छ।
जस्तै अग्नितत्व, अग्नितत्व भनेको आगो, अग्नितत्व भनेको तातो है हो। त्यो अग्नितत्वको स्वभाव भनेकै तातो हुनु हो। अग्नितत्व भनेकै तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ अलिकति रिसाउनु, क्रोधित हुनु मान्छेमा, यो खालको कुराहरू यसले चाहिँ ल्याइदिन्छ। जस्तै अग्नितत्व भएको ठाउँमा हामीले पानीको ट्याङ्की बनाइदियौँ भने के भयो त? कि त जल सकिनु पर्यो कि आगो निप्नु पर्यो। त्यो घरमा जहिले पनि के हुन्छ भन्दाखेरि झगडा भइरहेको हुन्छ। यो पनि एउटा मैले देखेको वास्तु दोष हो। अग्नितत्व भएको ठाउँमा मान्छेहरूले पानी राखिदिएको हुन्छ, पानी राखेको ठाउँमा आगो र पानीको जसरी कुरोकानी मिल्दैन त्यसै गरी त्यो घरमा झैझगडाहरू भइराख्ने, त्यो घरमा चाहिँ जहिले पनि खाना खाने बेला प्रायः जसो इस्युहरू हुन्छन्, त्यो खाना खाने बेलामा चाहिँ सुरु हुन्छन् त्यस्तो घरको इस्युहरू, झगडाहरू हुन्छन्।
झगडा हुन्छ।
अनि नसाको समस्या, हातखुट्टा पोल्ने समस्या, निन्द्रा नलाग्ने समस्या, यी चाहिँ अग्नितत्व बिग्रेको घरमा पाइन्छ। त्यसै गरी अर्को तत्त्व छ हाम्रो चाहिँ पृथ्वी तत्त्व। पृथ्वी तत्त्व भनेको जसरी यो पृथ्वी आफ्नो एउटा वेट अवस्थामा भनौँ न, एउटा चाहिँ यसलाई कस्तो भन्दा मर्यादित अवस्थामा बसेको छ, त्यो पृथ्वी तत्त्व बिग्रेको ठाउँमा अथवा बिग्रियो भने मान्छेहरूमा के हुन्छ भन्दाखेरि ऊ चाहिँ एक ठाउँमा नबस्ने, उसको समाजमा भ्यालु नहुने, उसको कुराहरू कसैले पनि नपत्याउने, यो समस्याहरू चाहिँ बढी आउँछ। किन भन्दाखेरि पृथ्वी तत्त्व भनेको आफू चाहिँ आफ्नो सम्मानमा अथवा आफ्नो गौरवमा, आफ्नो मर्यादामा बस्नुपर्ने हो। जस्तै त्यो पृथ्वी तत्त्व भएको ठाउँमा हामीले पृथ्वी तत्त्व भनेको त त्यहाँ चाहिँ गरुङ्गो हुनुपर्छ अथवा भारी हुनुपर्छ पृथ्वी तत्त्व भएको ठाउँ। त्यो ठाउँमा हामीले यद्यपि खाल्डो बनाइदियौँ, इनार बनाइदियौँ अथवा त्यो ठाउँ हामीले चाहिँ पूर्व र उत्तरको तुलनामा हामीले होचो बनाइदियौँ भने के भयो भन्दाखेरि त्यो ठाउँ चाहिँ खाली भयो। त्यो ठाउँमा अनि भरिनुपर्ने कुराहरू के भयो भन्दाखेरि भरिएन अथवा त्यो ठाउँमा चाहिँ पाइएन। अनि मान्छेमा चाहिँ के कस्तो खालको नेचरहरू आउँछ भन्दाखेरि ऊ मान्छे अमर्यादित, ऊ मान्छे चाहिँ अढङ्गिलो, ऊ मान्छेको कसैले पनि कुरा नसुन्ने, ऊ मान्छेको गरेको कुराहरू त्यत्तिकैको टाइम पासको हिसाबको, यो खालको समस्याहरू चाहिँ पृथ्वी तत्त्व बिग्रेको घरमा आइदिन्छ।
कसरी बिग्रिन्छ त पृथ्वी तत्त्व घरमा?
हो, पृथ्वी तत्त्व हाम्रो कसरी बिग्रिन्छ भन्दाखेरि पृथ्वी तत्त्व भनेको पृथ्वी भनेकै हाम्रो माटो हो, पृथ्वी भनेकै तौल हो।
माटो, तौल।
जस्तै हामीले चाहिँ तौल कसरी हामीले त्यसको अब तौल चाहिँ हामीले सन्तुलन गर्न सक्छौँ भन्दाखेरि ईशान कोणमा हामीले भारी सामान दक्षिण पश्चिमतिर ल्याइदियौँ भने, जस्तै दक्षिण पश्चिमको भागमा चाहिँ पृथ्वी तत्त्व पर्छ।
ए
जस्तै उत्तरतिर त हाम्रो चाहिँ उत्तरतिरको अथवा पूर्वतिरको हामीले चाहिँ सामानहरू चाहिँ दक्षिण पश्चिमतिर त्यसलाई भारी बनाइदियौँ भने त त्यसको त तौल हामीले मेन्टेन गऱ्यौँ नि त है। जस्तै कसैलाई चाहिँ हामी चाहिँ कसरी गर्छौँ भन्दाखेरि एक्सर्साइज गर्ने व्यक्ति र नगर्ने व्यक्तिको खानाको त तुलना त फरक होला। एक्सर्साइज गर्ने व्यक्तिले एक माना खान सक्छ भने एक्सर्साइज नगर्ने मान्छेले त त्यो खाना नखान सक्छ। यद्यपि त्यही खाना एक्सर्साइज गर्ने मान्छेलाई दिएन भने कम हुन्छ, नगर्ने मान्छेलाई दियो भने बढी हुन्छ नि। हो, यस्तै खालको वास्तुमा पनि दक्षिण पश्चिम दिशामा यद्यपि हामीले भारी सामान राखेनौँ, दक्षिण पश्चिममा हामीले त्यहाँ चाहिँ तौल जन्ने अथवा हाम्रो चाहिँ जति पनि छन् भारी सामानहरू त्यहाँ चाहिँ राखिदिएनौँ भने हाम्रो घरको ब्यालेन्स बिग्रिन्छ।
दक्षिण र पश्चिममा राख्नु पर्यो सरसामानहरू, जस्तो दराज हुन सक्यो।
दक्षिण र पश्चिममा हामीले चाहिँ राख्नु पर्यो सरसामानहरू, गरुङ्गो सरसामानहरू, दराजहरू, ठुलो दराजहरू भयो, ठुलो हाम्रो खाटहरू भयो अथवा कुनै हाम्रो सेफहरू भयो, हाम्रो पैसा राख्ने खालको, गरगहना राख्ने खालको फलामको बनेको ठुलो सेफहरू हुन्छन्, दराजहरू हुन्छन्, जति पनि घरका हाम्रा भारी सामानहरू छन् त्यो हामीले दक्षिण र पश्चिमतिर राख्नु पर्यो। र त्यो राख्दाखेरि हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि मर्यादा आउँछ, हामीमा चाहिँ एउटा तौलपन आउँछ, हामीमा एउटा भारीपन आउँछ है।
ए
त्यसले गर्दाखेरि हामी जहाँ हिँड्छौँ, जहाँ जे गर्छौँ, हामीले आफूलाई चाहिँ के गौरवान्वित अथवा आफूलाई चाहिँ अलिकति साहसी हामीले त्यहाँ चाहिँ महसुस गर्छौँ। अर्को छ हाम्रो चाहिँ वायु तत्त्व। अब वायु तत्त्व भनेको त हावा हो।
हावा हावा।
वायुको स्वभाव कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा नअडिने हुन्छ, एक ठाउँमा नबस्ने हुन्छ त्यसको स्वभाव। वायु अहिले यहाँ छ, पछि कता जान्छ जान्छ। यदि वायु तत्त्व बिग्रेको छ भने कसैको घरमा त्यो मान्छेमा पनि त्यस्तै गुण आउँछ। त्यो मान्छे एक ठाउँमा बस्न सक्दैन, त्यो मान्छे दौडिरहने हुन्छ, हिँडिरहने हुन्छ, एक ठाउँमा गएर एउटा कुरो गर्छ, अर्को ठाउँमा गएर अर्को कुरो गर्छ। उसको कुराहरू पत्याउन गाह्रो हुन्छ, उसको कुराहरू जीवनमा चाहिँ लागु हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले वायु कोण भएको घरमा विदेश जान लागेको मान्छेहरू सुताउने, आएको पाहुनाहरू हामीले सुताउने र बिहे नभएको छोरीहरू अथवा बहिनीहरू कोही छ भने त्यो मान्छेहरू सुताउने। यो गऱ्यौँ भने त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो ठाउँमा अडिनलाई गाह्रो हुन्छ त्यो ठाउँमा बस्ने मान्छेहरू। व्यावसायिक हिसाबमा पनि यसको वास्तुको कुराहरू म गर्छु। जस्तै व्यावसायिक हिसाबमा पनि हाम्रो के भइदिन्छ भन्दाखेरि प्रायः जसो मान्छेहरूले वायु कोणमा लगेर के गरिदिएको हुन्छ भन्दाखेरि अब स्टाफको कोठाहरू राखिदिएको छ भने स्टाफहरू चाहिँ चलिरहने अथवा दौडिरहने खालको हुन्छ, टिक्दैन त्यो ठाउँमा चाहिँ।
टिक्दैन, त्यो पहिले चाहिँ तपाईँले वायु कोण भने कुन कहाँ कुन साइड हो त्यो भनिदिनु पर्यो।
हो, वायु कोण भनेको हाम्रो चाहिँ उत्तर र पश्चिमतिरको कोणलाई चाहिँ हामी वायु कोण भनेर भन्छौँ।
उत्तर र पश्चिम।
उत्तर र पश्चिमतिरको जुन कोण छ यो कोण भनेको वायु कोण हो। अब वायु कोण भनेको वायुको स्वभाव नै एक ठाउँमा नअडिने भएका हुनाले गर्दाखेरि जुन हामीलाई यो ठाउँमा नअडियोस् अथवा चाँडो चलिरह्यो होस् भन्ने खालको हामीमा कामना छ भने त्यो ठाउँ हामीले त्यहाँ हामीले चाहिँ दिनुपर्ने हुन्छ, त्यो ठाउँमा हामीले स्पेस दिनुपर्ने हुन्छ। वायु कोणमा हामीले जे जति कुराहरू हामीले राख्छौँ, जस्तै आउने अतिथि त एक महिना बसेको त राम्रो होइन, 2-4 दिन आएर जानुपर्ने हुन्छ, अतिथि कक्ष हामीले बनाउन सक्छौँ। विदेश जान लागेको छ मान्छेहरू अथवा वैदेशिक यात्राको लागि केही तयारी गर्दैछ भने त्यस्तो मान्छेलाई हामीले चाहिँ वायु कोणमा लगेर राखिदिन सक्छौँ।
उत्तर र पश्चिम।
उत्तर र पश्चिमतिर कसैको बिहे भएको छैन भने हामीले त्यो ठाउँमा राखिदिन सक्छौँ। जे होस् हामीसँग चाहिँ चाँडो नटिकोस् अथवा चाँडो चाहिँ त्यहाँ चाहिँ बसी नराखोस् भन्ने खालको चिजहरू छ भने त्यहाँ हामीले राख्न सक्छौँ। व्यावसायिक हिसाबमा पनि हामीले चाँडो बिक्री हुने चिजहरू हामीले चाहिँ त्यो ठाउँमा राखेर आफ्नो व्यापार व्यवसायलाई वृद्धि गराउन सक्छौँ।
वायु कोणमा।
वायु कोणमा, वायु कोण भनेको उत्तर र पश्चिमतिरको कोण, उत्तर र पश्चिमतिरको कोणमा हामीले धेरै बिक्री हुने खालका सरसामानहरू राखिदियौँ भने हाम्रो व्यापार व्यवसाय धेरै हुने अथवा त्यो सामानहरू चाहिँ चाँडो बिक्री हुने सम्भावना चाहिँ धेरै रहन्छ, बढिरहन्छ। अर्को भनेको हाम्रो ईशान कोण छ। ईशान कोण भनेको हाम्रो चाहिँ उत्तर र पूर्वतिरको कोणलाई हामी ईशान कोण भन्छौँ।
धेरै पावरफुल कोण अरे होइन यो?
धेरै पावरफुल कोण। ईशान कोण भनेको पावरफुल कसरी छ भन्दाखेरि उत्तरतिरबाट उत्तरको ऊर्जा, त्यसलाई जियो ऊर्जा अथवा म्याग्नेटिक ऊर्जा भनेर पनि भनिन्छ। त्यसलाई चाहिँ उत्तरबाट आउने समृद्धिको ऊर्जा हो, कुबेरको ऊर्जा हो, लक्ष्मीको ऊर्जा हो उत्तरतिरबाट आउने। र अर्को भनेको पूर्वतिर आउने ऊर्जा भनेको जीवनदायिनी ऊर्जा। त्यो जीवनदायिनी ऊर्जा भनेको हामी बाँच्नलाई सम्बन्धित छ त्यो ऊर्जा, हामीलाई चाहिँ बचाउँछ त्यो ऊर्जाले, हामीलाई चाहिँ त्यसले चाहिँ जीवन दिन्छ त्यो ऊर्जाले। पूर्वबाट आउने र उत्तरबाट आउने जुन दुई ऊर्जाको चाहिँ मिलन हुने भएका कारणले गर्दा ईशान कोण एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। र वास्तु पुरुषको हिसाबमा पनि ईशान कोण चाहिँ वास्तु पुरुषको टाउको पर्ने ठाउँ हो। टाउको भनेको के हो भन्दाखेरि त्यहाँ टाउकोमा दिमाग हुन्छ, त्यो टाउकोमा चेतना हुन्छ, त्यो टाउकोमा सोच्ने क्षमता हुन्छ। यदि त्यो ठाउँ चाहिँ बिग्रिहाल्यो भने मान्छेहरूमा सोच्ने क्षमता, त्यो ठाउँमा चाहिँ दिमागले गर्ने कुराहरू चाहिँ हुँदैन, मान्छे अस्वस्थ हुन्छ त्यो ठाउँमा, लक्ष्मीको कमी हुन्छ, कुबेरको दृष्टि पर्दैन है। अनि ईशान कोणमा के तत्त्व हुन्छ भन्दाखेरि जल तत्त्व हुन्छ। जलको स्वभाव भनेको के हो भन्दाखेरि बगिरहने हो जलको स्वभाव। तर जलको स्वभाव कहाँ अडिन्छ भन्दाखेरि जहाँ खाल्डो देख्छ नि त्यही ठाउँमा मात्रै जल अडिन्छ, त्यो ठाउँमा मात्रै स्थिर हुन्छ जल। त्यसैले हामीले ईशान कोणमा चाहिँ पानी राखिदियौँ अथवा जलजन्य हामीले केही कुराहरू राखिदियौँ। फोहोर कुराहरू चाहिँ भएन, जस्तै जलको हिसाबमा पनि कसैले सेफ्टी ट्याङ्कीहरू कसैले केही राख्दाखेरि त टोयलेट राख्दाखेरि त यो त धेरै ठुलो समस्या नै आयो। सफा पानीको हामीले त्यहाँ चाहिँ इनारहरू बनायौँ अथवा हामीले पानी ट्याङ्कीहरू बनाइदियौँ र ईशान कोणमा हामीले जल राखिदियौँ भने जल चाहिँ त्यहाँ के भयो, आएको जलहरू हामीले त्यहाँ स्टोर गर्छौँ। हाम्रो घरमा पनि त्यस्तै हामीले समृद्धि चाहिँ स्टोर गरिराख्न पाउँछौँ, त्यो समृद्धि हामीले बचाइराख्न पाउँछौँ, भरिराख्न पाउँछौँ। त्यसैले ईशान कोणमा हामीले चाहिँ जहिले पनि त्यो ठाउँलाई चाहिँ हामीले हल्का बनाउने, त्यो ठाउँमा हामीले सकेसम्म दक्षिण र पश्चिम, अघि हामीले पृथ्वी तत्त्वको कुरा गऱ्यौँ, पृथ्वी तत्त्वभन्दा हाम्रो चाहिँ जल तत्त्व होचो हुनुपर्छ अथवा त्यो भाग चाहिँ हाम्रो लागि होचो हुनुपर्छ है। अनि जल तत्त्वले हामीलाई चाहिँ सुख पनि ल्याउँछ, समृद्धि पनि ल्याउँछ। जल भनेको हाम्रो लागि जीवनको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। जल बिना हामी धेरै कुराहरू चाहिँ असम्भव छ। त्यसैले चाहिँ हामी ईशान कोणलाई सकेसम्म सफा राख्ने, सुन्दर राख्ने, त्यो ठाउँलाई हल्का राख्ने गरेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
बेड पनि जस्तो ईशान कोणतिर राख्नुपर्छ अथवा त्यतातिर फर्काउनुपर्छ भन्ने सुनेको छु, के हो त्यो?
हो, बेडको लागि हाम्रो चाहिँ दिशाहरू छ। जस्तै बेडको लागि चाहिँ हाम्रो पूर्व दिशा भनेको हाम्रो शरीर स्वस्थताको लागि चाहिँ हामीले पूर्व दिशा सिरानी गरेर सुत्यौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ। हाम्रो शरीरको लागि जति पनि पोषणहरू छ, हाम्रो शरीरको लागि चाहिने जति पनि हाम्रो कुराहरू छ, यो कुराहरू पूर्व दिशाले दिन्छ। त्यसैले पूर्व दिशा भनेको हाम्रो चाहिँ नयाँ चेतनाको लागि, नयाँ बुद्धिको लागि, नयाँ केही कामको लागि, नयाँ सोचको लागि पूर्व दिशा एकदमै राम्रो मानिन्छ।
सिरानी पूर्व दिशा हुनु पर्यो।
सिरानी पूर्वतिर एकदमै राम्रो मानिन्छ। अनि दक्षिण दिशा अथवा पश्चिम दिशा हाम्रो लागि चाहिँ सिरानी गरेर सुत्नु भनेको मिठो निन्द्राको लागि, आरामको लागि अथवा आफ्नो चाहिँ जिउलाई चाहिँ पुरै कस्तो भन्दाखेरि आरामदायी बनाउनको लागि चाहिँ हाम्रो चाहिँ दक्षिण र पश्चिम दिशा पनि सिरानीको लागि चाहिँ शुभ मानिन्छ।
ए, पश्चिम पनि फर्काउनु मिल्छ सिरानी?
पश्चिम अवस्था अनुसार पूर्व एकदमै राम्रो भइहाल्यो। अब पूर्व कसैको बनाउन मिल्ने अवस्था छैन भने है, त्यो अवस्थामा हामीले पश्चिम पनि फर्काउन मिल्छौँ र कसैको हामीले चाहिँ दक्षिण पनि, दक्षिण हाम्रो मिठो निन्द्राको लागि दक्षिण राम्रो भयो र पूर्वतिर सम्भव छ भने पूर्व एकदमै राम्रो भइहाल्यो, तर सम्भव भएन भने पश्चिम दिशा पनि राम्रो मानियो।
भने अह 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 ए
तर सिरानीको लागि चाहिँ हाम्रो उत्तर दिशा चाहिँ एकदमै खराब मानिन्छ। उत्तर दिशा चाहिँ सिरानी गरेर सुत्नु हुँदैन।
ए
हामीले चाहिँ जस्तै मरेको मान्छेहरूलाई पनि यहाँहरूले देख्नुभयो होला, उत्तरतिर सिरानी गरेर अथवा उत्तरतिर फर्काएर लिने, उल्टो पारिन्छ है। हो, उत्तर दिशा किन पारिन्छ भन्दाखेरि उत्तरतिरबाट चुम्बकीय ऊर्जा प्रवाह भइराख्ने हुन्छ। जस्तै हामी पनि उत्तर दिशामा सुत्यौँ भने हाम्रो पनि खुट्टादेखि शिरसम्मको भाग चाहिँ चुम्बकीय ऊर्जा हाम्रो शरीरमा पनि प्रकृतिले चाहिँ अथवा त्यहाँ चाहिँ प्रवाह भइरहेको हुन्छ। कहिलेकाहीँ त्यो दुईटाको चाहिँ ऊर्जाको मिलन भएन भने, त्यो ऊर्जा एक आपसमा टकराव भयो भने त्यहाँ के हुन्छ भन्दाखेरि मान्छे चाहिँ नराम्रो सपनाहरू देख्ने, कहिलेकाहीँ ऐठनहरू हुने अथवा मान्छे राम्रो निन्द्रा चाहिँ नपाउने, धेरै कुराहरू यी कुराहरू चाहिँ यसले ल्याइदिन्छ र उत्तर दिशा सिरानीको लागि चाहिँ राम्रो मानिँदैन। सिरानीको लागि सबैभन्दा राम्रो दिशा भनेको पूर्व दिशा, त्यसपछि हाम्रो चाहिँ दक्षिण दिशा र त्यसपछि तेस्रो नम्बरमा हाम्रो चाहिँ पश्चिम दिशा आउँछ।
पूर्व।
यो तिनवटा सिरानी गरेर हामी चाहिँ सुत्न सक्छौँ सुताइको लागि हामी चाहिँ है। अर्को भनेको हाम्रो छ आकाश तत्त्व।
आकाश तत्त्व।
हो, आकाश तत्त्व भनेको घरको हाम्रो मध्य भागलाई, घरको जुन हाम्रो मध्य भाग हुन्छ, हामीले घरको एउटा घर हुन्छ, त्यो घरको पनि मध्य स्थानलाई चाहिँ हामी आकाश तत्त्व त्यहाँ चाहिँ निवास हुन्छ। जस्तै आकाश तत्त्व भनेको के हो भन्दाखेरि जसरी आकाशले हामीलाई चाहिँ छोपिराखेको छ अथवा छाताको काम गरिराखेको छ है, घरमा पनि त्यो खालको कुराहरू चाहिँ आउनुपर्छ आकाश तत्त्व हुँदाखेरि। जस्तै कसैको घरमा आफूले सहयोग धेरैलाई गर्नुपर्ने तर सहयोग आफूलाई नआउने, आफूले धेरै मान्छेको सहयोग गरे जीवनमा चाहिँ, गुरु मैले धेरै मान्छेको सहयोग गरेँ जीवनमा चाहिँ, तर मलाई सहयोग गर्ने मान्छे भेट्दिनँ भनेर कसैले भन्नुहुन्छ भने उहाँहरूको एकपटक आकाश तत्त्व हेर्नुहोस्, आकाश तत्त्व चेक गर्नुहोस्। तपाईँको घरको मध्य स्थानमा गरुङ्गो सरसामानहरू छ, घरमा पिल्लर छ त्यो ठाउँमा, अथवा त्यो ठाउँ चाहिँ बन्द छ, त्यो ठाउँमा कुनै बाहिरी ऊर्जाहरू अथवा बाहिरी लाइटहरू चाहिँ आउँदैन भने तपाईँमा आकाश तत्त्वको कमजोरी छ। आकाश तत्त्व कमजोरी भएको मान्छे अरूको सहारा पाउँदैन, जीवनमा एक्लो महसुस गर्छ, जीवन चाहिँ एक्लिएको अनुभव हुन्छ। विश्वासै गरेको मान्छेबाट पनि घात हुन्छ, विश्वासै गरेको मान्छेहरूले पनि धोका दिन्छन्। त्यस्तो मान्छेहरूले चाहिँ प्रायः अरूलाई चाहिँ पैसा फसाएको हुन्छ, अरूले चाहिँ पैसाहरू चाहिँ खाइदिएको हुन्छ, पैसा उठाउनलाई एकदमै गाह्रो पर्छ। यो खालको कुराहरू चाहिँ आकाश तत्त्व बिग्रेको अवस्थामा आउँछन्। आकाश तत्त्व भनेको हाम्रो छाता जस्तै हो, जसरी हामी पानी परेको बेलामा हामीलाई छाताले सहारा दिएको हुन्छ, त्यसै गरी आकाश तत्त्वले पनि हाम्रो जीवनमा चाहिँ सहारा दिएको हुन्छ। आकाश तत्त्व राम्रो भएको घरमा अरूको सहयोग, अरूको समर्थन, अरूको सल्लाह, अरूको सुझाव पाइराख्ने, जीवनमा अगाडि बढ्नलाई चाहिँ धेरै मान्छेहरू चाहिँ उसले पाइराखेको हुन्छ। यदि बिग्रेको छ भने उसले सहारा पाउँदैन, कसैको सहयोग पाउँदैन, ऊ मान्छे एक्लो हुन्छ। यी पाँचवटा तत्त्वहरूले आफआफ्नो भूमिका खेलिराखेका हुन्छन्। जुन घरमा यो पाँचवटा तत्त्वको मिलन हुन्छ अथवा पाँचवटा तत्त्वको चाहिँ एक आपसमा सहकार्य हुन्छ, त्यो घरमा अघि मैले वास्तुको तु भने त्यो आत्मा त्यहाँ हुन्छ। त्यो घरमा जुन घरमा आत्मा छ, वास्तुको पनि आत्मा छ, त्यो घर भनेको साँच्चीकै राम्रो छ। त्यो घरमा सन्तान सुख, आफन्तको सुख अथवा पैसाको सुख, जे सुखहरू छन् त्यो घरमा चाहिँ छन् है। जुन घरमा चाहिँ एउटा तत्त्व चाहिँ बिग्रेको छ अथवा मिलेको छैन, त्यो घरमा केही न केही अपुग छ, केही न केही त्यो घरमा चाहिँ डिस्टर्ब छ। त्यो कुराहरू हामी पत्ता लगाउँछौँ।
र फेरि मिलाउन त मजाले सकिने रहेछ नि त तपाईँले भने जस्तो होइन। कुनै ठाउँमा के जस्तो सामान नराख्नु पर्ने ठाउँमा सामान राखिएको छ भने त्यसलाई अर्कोतिर सार्न पनि सकियो होइन।
हजुर हजुर हजुर
जस्तो कुनै ठाउँ अँध्यारो छ भने तपाईँले भर्खरै आकाश तत्त्वको कुरा गर्नुभयो, जुन मध्य भाग भनेर भन्नुभएको छ, त्यसमा उज्यालो बनाउने होला होइन, त्यसमा पिलरहरू सुरुमै नराख्नु पर्यो, घर बनाउनु पर्यो होइन।
हजुर, नराख्नु पर्यो। हजुर हजुर,
अथवा काहीँ कोही मान्छे रुम सर्दैछ भने बिचमा, कोठाको बिचमा उसको त सेन्टर त उसको त्यो कोठाको बिचमा पर्यो होइन, त्यो ठाउँमा पिलर भयो भने त्यसले चाहिँ उसलाई चाहिँ अलिकति डिस्टर्ब गर्छ, त्यसकारण त्यस्तो रुममा चाहिँ सकभर नबस्नु पनि पर्यो होइन।
कोठाको बिचमा पर्यो, नबस्नु पनि पर्यो। हजुर,
धेरै कुराहरू जस्तो अब एउटा हुन्छ नि आम मान्छेले एउटा हुन्छ नि काठमाडौँमा बस्ने मान्छे अथवा नेपालको कुनै पनि ठाउँमा सबैको घर नहोला होइन, कोठामा बस्ने मान्छेले सामान्यतया कोठा हेर्दाखेरि कोठाको ढोका कतातिर हुनु पर्यो होइन, त्यो एउटा पाटो।
नहोला। हजुर,
सँगसँगै कोठाभित्र कुन कुन सामानहरू कता कता राख्ने कता कता नराख्ने, यसले पनि ठुलो प्रभाव पार्छ भन्ने मैले सुनेको छु।
हो, यो चाहिँ वास्तुगत हिसाबमा चाहिँ अब जसरी सर्दाखेरि मान्छे घर भनौँ अथवा कोठा भनौँ अथवा एउटै कोठा भनौँ अथवा फ्ल्याट भनौँ, यो आपसमा एक आपसमा छँदैछ यसको चाहिँ। तर एउटा कोठा मिलाउँदाखेरि पनि कसरी मिलाउनु पर्यो भन्दाखेरि जस्तै अघि हामीले कुरा गऱ्यौँ, पूर्व र उत्तरलाई हामी चाहिँ ईशान भन्छौँ है, पूर्व र दक्षिणलाई हामी चाहिँ आग्नेय भन्छौँ, दक्षिण र पश्चिमलाई हामी चाहिँ नैऋत्य भन्छौँ र उत्तर र हाम्रो चाहिँ पश्चिमलाई हामी चाहिँ वायव्य भन्छौँ है। अब एउटा कोठामा पनि मिलाउनको लागि हामी अग्निको ठाउँमा अग्नि नै राख्नु पर्यो। अग्नि भनेको कहाँ हो भन्दाखेरि हाम्रो चाहिँ पूर्व र दक्षिणको भागलाई हामी अग्नि भन्छौँ। हो, कोठाको चाहिँ पूर्व र दक्षिण भागमा हामीले किचनको, ग्यासको अथवा तपाईँको चाहिँ चुलोको स्थान हामीले त्यहाँ दिनु पर्यो।
पूर्व र चुलो,
जति पनि हाम्रो आगो जन्ने कुराहरू छ त्यो हामीले आग्नेय कोणमा चाहिँ लगेर राखिदिइहाल्नु पर्यो। जस्तै हाम्रो पानीको सोर्सहरू एउटै कोठामा पनि हामीले पानी मिलाउनु पर्यो भने पानी कहाँ राख्नु पर्यो, हामीले ईशानमा राखिदिनु पर्यो। उत्तर र पूर्वको भागमा हामीले पानीको सोर्सहरू त्यहाँ चाहिँ राखिदिनु पर्यो, चाहे कोठामा होस् चाहे घरमा होस्।
ए
हाम्रो जति पनि त्यहाँको हाम्रो घरको अथवा कोठाको जति पनि गरुङ्गो सामानहरू छन् अथवा ओइटी सामानहरू छन् त्यो हामीले दक्षिणको वालमा अथवा पश्चिमको वालमा लगेर चाहिँ हामीले राखिदिनु पर्यो है। जति पनि हाम्रो चाहिँ जस्तै अब कोठाको लागि चाहिँ अब चाँडो जाओस् भन्ने खालको अथवा चाँडो सकियोस् भन्ने खालको, धेरै समय नटिकोस् भन्ने खालको सामानहरू छन् भने हामीले चाहिँ वायुकोण भनेको हाम्रो उत्तर र पश्चिमतिरको कोणमा लगेर हामीले राखिदिनु पर्यो। चाँडो पछिसम्म रहिरहोस्, जस्तै सुनको गरगहनाहरू छ है, आफ्नो घरको चाहिँ पछिसम्म म यसैमा घर बनाएर बस्छु भन्ने खालको लाल पूर्जाहरू होला, आफ्नो पछिसम्म रहोस् भनेका आफ्ना जीवनका चाहिँ डकुमेन्टहरू होलान्, ती कुराहरू लगेर हामीले दक्षिण र पश्चिमतिरको वालहरूमा हामीले चाहिँ राखिदिनु पर्यो है।
ए ए
अनि अर्को भनेको हाम्रो पूजाको लागि विशेष गरेर घरमा त सबैको आफ्नो संस्कार छ, हामी एउटा संस्कारमा छौँ। पूजा गर्नको लागि हामीले चाहिँ सबैभन्दा राम्रो ठाउँ भनेको उत्तर र पूर्वको ईशान कोण।
ए
सकेसम्म पूजा गर्नलाई चाहिँ मन्दिरको स्थान भनेको फेरि यहाँ छुट्टै छ। धेरैजसो उसमा एउटा वास्तुदोषको विषयमा यहाँ पनि मैले सम्झिहालेँ। वास्तुदोष देखेको मैले चाहिँ मान्छेहरू एउटै कोठामा मन्दिर पनि राखेको हुन्छ कोठाभित्र।
कोठाभित्र
सकेसम्म एउटै कोठामा बस्नुहुन्छ अथवा तपाईँहरूसँग ठाउँ पर्याप्त छैन भने तपाईँ चाहिँ एउटै कोठामा पूजा गर्ने ठाउँ चाहिँ नबनाइदिनुहोस् तपाईँहरू। किन भन्दाखेरि त्यही पाकिराखेको हुन्छ तपाईँको चाहिँ नि खाना, त्यही त्यो खानाको स्मेलहरू जुन छ त्यो चाहिँ भगवान्लाई पनि गइराखेको हुन्छ। जस्तै धेरैजसो महिनावारीको कुराहरू पनि अब धेरै गर्दाखेरि यो कुराहरू चाहिँ अलिकति विवादित पनि हुन्छ।
विवादित पनि हुन्छ।
महिनावारी भएको बेलामा पनि एउटै कार्पेट हुन्छ, एउटै कोठा हुन्छ अथवा एउटै ठाउँ छ भने त्यहाँ पनि त्यति शुभ मानिँदैन। किन भन्दाखेरि महिनावारी हुनु भनेको आफू चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यहाँ ऊर्जाको जुन कुरा छ यो चाहिँ आलस्य ऊर्जा चाहिँ त्यहाँ चाहिँ पैदा भएको हुन्छ। त्यो आलस्य ऊर्जा चाहिँ भगवान्को लागि चाहिँ त्यति राम्रो मानिँदैन। अनि भगवान्ले जहिले पनि आफ्नो भक्त अलिकति ऊर्जावान भएको अथवा अलिकति सशक्त भएको त्यो चाहिँ मन पराउनुहुन्छ र आलस्य भएको, अल्छी भएको यो खालको ऊर्जाहरू भगवान्ले मन पराउनु हुँदैन। त्यसैले भगवान्को मूर्तिहरू बनाउने घरहरूमा पनि देख्छु म चाहिँ एउटा चाहिँ लगेर सिँढीको माथि अब मन्दिरहरू धेरैका बनेका छन्। यो चाहिँ वास्तुमा ठुलो दोष।
सिँढीको माथि।
सिँढीको माथि बनाउनु त उनीहरूले ईशान कोणमै बनाए, थाहा छ यो मन्दिर बनाउनुपर्छ भन्ने, तर ईशान कोणमा बनाउँदाखेरि के भयो भन्दाखेरि किचन तल हुन्छ, मन्दिर चाहिँ त्यो माथि हुने भयो। माथि हुँदाखेरि किचनतिर पाकेको सबै स्मेलहरू छ त्यो माथि पुगेको छ।
माथि पुग्नुभयो।
अब प्रायः जसो छतको नजिकै हुन्छ त्यो मन्दिर पनि, अनि बाहिरतिर पार्टी चलिराखेको छ, भित्रतिर मन्दिरहरूको पूजा भइराखेको छ है।
हो।
सकेसम्म मन्दिर बनाउनु छ भने त्यस्तो मन्दिरको अभाव छ भने कुनै मठ मन्दिरमा बनाएको मन्दिरहरू टन्नै छन् अहिले त, यताउता मन्दिरहरू पनि छन्, सबैले गरेको छन्। बाहिरतिर गएर दर्शन गरिदिने, आफ्नो भावले शुद्ध मनले आफूले दर्शनहरू गरिदिने, एउटै कोठामा मन्दिर पनि मिलाउने सबै गर्ने। अब यी कुराहरू चाहिँ सकेसम्म सबैलाई राम्रोको लागि त गर्नुहुन्छ, तर कोठामा मन्दिर नराख्नुहोस्, सकेसम्म बाहिर दर्शन गरिदिनुहोस्। ठाउँ छ भने जमिनको ऊर्जा आउने गरी मन्दिर राख्ने भनेको जमिनको जुन पृथ्वीको ऊर्जा छ त्यो पृथ्वीको ऊर्जा पनि भगवान्ले पाउने गरी घरभन्दा बाहिर जमिनमै राखेर मन्दिर बनाइदिनुहोस्। यो चाहिँ मैले चाहिँ यो चाहिँ देखेको छु।
माटोसँग कनेक्सन हुनु पर्यो।
माटोसँग चाहिँ पृथ्वी ऊर्जासँग भगवान्को कनेक्सन भयो भने त्यो भगवान्हरू अझै धेरै खुसी हुन्छन्। जस्तै हामीले चाहिँ अघि प्लान्टको बारेमा पनि कुरा गऱ्यौँ, हामीले चाहिँ जति माटोको ऊर्जा उसले आफूले ग्रहण गरेर आफै मौलाएको छ त्यो जबरजस्त बलियो छ त्यो बिरुवा। गमलामा राखेको बिरुवामा त्यो बल छैन।
है।
हो।
हो, भगवानमा पनि पृथ्वीको ऊर्जा चाहिन्छ। त्यसैले पृथ्वीको ऊर्जा जुन भगवानले चाहिँ ग्रहण गर्नुहुन्छ त्यो भगवानमा पनि हाम्रो आस्थादेखि लिएर त्यो भगवानको ऊर्जा पनि हाम्रो लागि चाहिँ कल्याणकारी हुन्छ।
इन्ट्रेस्टिङ। तपाईँले अघि कुकुरको कुरा गर्नुभएको थियो नि, जस्तो कुकुर मात्रै होइन नि घरपालुवा जनावरहरू अरू पनि भन्छन् नि होइन, जस्तो सुगाहरू भयो, बिरालो भयो।
छ सुगाहरू छ है, बिरालो भयो। सुगालाई जस्तै बिरालोको लागि चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि बिरालोको लागि चाहिँ त्यति स्थान दिइएको छैन।
ए बस्दैन।
बिरालो एक ठाउँमा बस्दैन। बिरालो घरमा आएको मुसाहरू खाइदिने अथवा घरको चाहिँ त्यसले चाहिँ रेखदेख भन्दाखेरि पनि त्यसले चाहिँ मुसाहरू खाइदिने अथवा घरमा केही किरा फट्याङ्ग्राहरू अथवा सर्प बिच्छीहरू छ भने यिनीहरूलाई चाहिँ आउन नदिने बिरालोको ऊर्जा त्यो मानिन्छ।
अँ अँ उम्, उम्,
र बिरालोलाई पनि एकै ठाउँ फेरि मन पर्दैन।
उम्,
बिरालोलाई दौडिरहनु पर्ने हुन्छ, घुमिरहनु पर्ने हुन्छ।
उम्,
जस्तै यहाँ अर्को भनेको धेरैको घरमा चाहिँ मैले अलिअलि पाउँछु, प्रायः जसोकै घरमा जस्तै चराचुरुङ्गीहरू ल्याएर पिँजडामा राखेको हुन्छ।
उम्, उम्,
ऊ घुम्न मन पराउँछ, ऊ डुल्न मन पराउँछ, उसको स्थान भनेको जङ्गल हो।
उम्,
मान्छेले पिँजडा बनाइदिएको छ र त्यो घरमा पनि पिँजडा बनाएको घरमा के छ भन्दाखेरि त्यो घरको मान्छेहरू पनि अन्त डुल्नलाई रोग अथवा अन्त घुम्नलाई चाहिँ रोग है, उनीहरूलाई चाहिँ फ्रिडम चाहिँ नभएको अवस्थाहरू मैले देखेको छु।
उम्, उम्,
उनीहरूलाई चाहिँ फ्री छैन, उनीहरूलाई चाहिँ घरबाट चाहिँ बन्द टाइपको चाहिँ गराइएको छ अथवा बन्दित भएको छ, त्यस्तो खालको महसुस हुन्छ भने तपाईँहरूको घरमा पनि केही चाहिँ पाल्नु भएको छ भने तिनीहरूलाई मुक्त गरिदिनुहोस्, तिनीहरूलाई आफ्नो ठाउँमा जाने वातावरण बनाइदिनुहोस्।
वास्तु दोष हटिहाल्छ।
वास्तु दोष त्यसले निर्माण गर्छ, त्यो निर्माणको असर हामीमा स्वयं पर्छ। र प्रकृतिको नियम पनि एउटा के छ भन्दाखेरि हामीले चाहिँ जे रोप्छौँ त्यही पाउँछौँ।
उम्, उम्,
हामीले धान रोपेको खेतमा धान पाउने हो, मकै रोपेको ठाउँमा मकै पाउने हो, हामीले जे रोप्छौँ त्यही पाउँछौँ।
हो।
त्यसैले हामीले चाहिँ जीवनको कर्महरू प्रायः जे जे कुराहरू हामीले गरिरहेका छौँ त्यही कर्मको हामीले फल पाउने हो। कसैलाई हामीले पिजडामा राखेका छौँ, थुनेका छौँ भने हाम्रो पनि घर परिवारमा आफू चाहिँ कस्तो भन्दाखेरि खुल्ला आकाशमा हामी उड्नलाई पनि गाह्रो पर्न सक्छ, कसैको बन्देज हुनसक्छ अथवा कसैको चाहिँ जाने नदिने अनुमति लिएर जानुपर्ने, अनुमति लिएर हिँड्नुपर्ने, यी खालका कुराहरू आउन सक्छन्।
उम्,
र हामीले कसैको जस्तै अघि हामीले भन्यौँ माछाहरू राख्ने, प्लान्ट्सहरू राख्ने, यो गर्ने कुराहरू छन् भने कसैलाई असहज हुने गरी हामी चाहिँ त्यो घरको लागि आफ्नो स्वार्थको लागि ती कुराहरू नगरौँ।
उम्, उम्, उम्। जस्तो अब अफिसको लागि चाहिँ त्यो सिटिङको पोजिसनहरूदेखि लिएर होइन, अफिसलाई चाहिँ वास्तुसँग कसरी जोड्ने र के के कुराहरू मिलाउनुपर्छ अफिसमा?
हो, अफिस भनेको हाम्रो चाहिँ काम गर्ने क्षेत्र, ठाउँ।
ठाउँ ठाउँ।
हामीले चाहिँ केही सपनाहरू बोकेर अथवा हाम्रो केही सपनाहरू पुरा गर्नको लागि हामीले एउटा अफिस बनाउँछौँ। अफिसमा जाँदाखेरि मैले वास्तुदोष कहाँ देख्छु भन्दाखेरि अघि पनि मैले तपाईँलाई भने, सकेसम्म आफू बस्ने ठाउँ उत्तर र पूर्व हाम्रो चाहिँ फेस बनाऊ फर्किँदाखेरि।
हो। उहुँ, उहुँ,
जस्तै तपाईँ पूर्वपट्टि फर्किनु भएको छ, म पश्चिमपट्टि फर्केको छु।
अँ, अँ,
पूर्वपट्टिको ऊर्जा भनेको जीवनदायिनी ऊर्जा हो। जीवनदायिनी ऊर्जा भनेको आफू स्वस्थ हुनलाई पाउने ऊर्जा हो।
ग्रेट।
आफ्नो त्यहाँ चाहिँ जहिले पनि सूर्यको ऊर्जा पाउने मान्छे भनेको जहिले पनि नेतृत्वमा रहन्छ है।
उम्, उम्,
अनि जुन मान्छे आफू नेतृत्वमा रहनु छ भने आफ्नो फेस चाहिँ पूर्वतिर फर्काएर बस्नु पर्यो अफिसको लागि, अनि आउने मान्छेहरूलाई पश्चिमतिर र दक्षिणतिर फर्काइदिनु पर्यो।
उम्, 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 उम्,
नभए आफू चाहिँ उत्तरतिर पूर्वतिर फर्किने अवस्था छैन भने अफिसको लागि चाहिँ उत्तरतिर फर्किने वातावरण बनाउनु पर्यो र आएको मान्छेहरूसँग तपाईँको चाहिँ कुरा गर्नलाई अथवा आएको मान्छेहरूलाई चाहिँ राख्नलाई चाहिँ हामीले दक्षिण पश्चिमतिरको हामीले चाहिँ फेस गराएर बसाउनु पर्यो।
उम्, उम्,
यो गरेर बसाउँदाखेरि के हुन्छ भन्दाखेरि उत्तरतिर भनेको आकर्षणको ऊर्जा, आफू उत्तरतिर फर्केर बसियो भने आकर्षण भयो, त्यो मान्छेलाई आफूले दिने शैली, आफूले दिने प्रोडक्टहरू केही बेच्नु छ, केही किन्नु छ अथवा आफ्नो पक्षमा केही समय उसको चाहिँ लिइदिनु छ भने त्यो चाहिँ पूर्णतया वृद्धि हुने भयो।
उम्, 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 अँ,
यद्यपि पश्चिमतिर राखियो भने पनि आफ्ना कुराहरू चाहिँ राख्न सकियो, आफ्ना कुराहरू चाहिँ उसलाई चाहिँ दिन सकियो।
उम्, उम्,
यद्यपि हामीले त्यो वास्तु चाहिँ उल्टो गराइदियौँ भने आएको मान्छेहरूले सल्लाह सुझाव दिने, लाने, व्यावसायिक हिसाबमा पनि डिस्काउन्ट धेरै माग्ने अथवा आएको मान्छेहरूमा पनि कहिलेकाहीँ हिसाब किताबको कुराहरू नमिल्ने, लगानी गरेको थियो धेरै, हिसाब गर्दाखेरि त्यो हिसाबहरू चाहिँ घाटा भइदिने, यो खालको कुराहरू चाहिँ बढी आउँछन्।
उम्, उम्, अँ, अँ, उम्,
त्यसैले अफिस राख्दाखेरि अफिसमा सकेसम्म आफू बस्ने ठाउँ पनि अघि मैले भने यो दक्षिण पश्चिमको कोणतिर आफू सर्ने, त्यो कोण भनेको भारी कोण हो, त्यो कोण भनेको मर्यादित कोण हो।
उम्, उम्, ए,
मर्यादित ठाउँतिर आफू गइयो भने त्यो ठाउँमा आफ्नो मान पनि रहन्छ, मर्यादा पनि रहन्छ, व्यावसायिक हिसाबमा आफू अलिकति बलियो पनि भयो है।
उम्, उम्, उम्,
अनि त्यो ठाउँमा जाँदाखेरि आफू त्यसरी जाने र दक्षिण र पश्चिम फर्काएर चाहिँ आफ्नो आएको अतिथिहरूलाई, आफ्नो आएको क्लाइन्टहरूलाई, आफ्नो आएको ग्राहकहरूलाई त्यसरी राखेर चाहिँ हामीले व्यवसाय गऱ्यौँ भने हाम्रो व्यवसायमा पनि त्यो वास्तुले अथवा पञ्चतत्त्वले चाहिँ हामीलाई सपोर्ट गर्छ, जीवन सजिलो बनाउँछ।
उम्, उम्।
अब यसमा चाहिँ यो सँगसँगै जस्तो प्रवेशद्वारहरूको कुरा कस्तो हुन्छ अफिसमा?
हो, प्रवेशद्वार अफिसमा चाहिँ हाम्रो प्रवेशद्वार भनेको त्यो त ठाउँ अनुसार चाहिँ फरक पर्छ। जस्तै कसैको पूर्व फर्केको होला, कसैको पश्चिम फर्केको होला, कसैको दक्षिण फर्केको होला है त्यो ठाउँ चाहिँ।
ए ए
तर त्यसको लागि चाहिँ ठ्याक्कै प्रवेशद्वार लिएर नै प्रवेशद्वारमा आफ्नो अनुहार पर्ने गरी चाहिँ हामी अफिसमा चाहिँ नबसौँ, एउटा ऊ चाहिँ सल्लाह चाहिँ।
ए ए ए ए ए ए एउटा सल्लाह।
जस्तै प्रवेशको चाहिँ धेरै छन्, प्रवेश कसैको शुभ होला कसैको अशुभ होला, त्यो हामीले स्वस्तिकको आधारमा अथवा हामीले चाहिँ त्यसलाई चाहिँ गणना गरेर हाम्रो गणितीय कुराहरू छन्। अब त्यो कुराहरू सजिलैसँग बुझ्नलाई चाहिँ अलिकति गाह्रो पर्ला। एउटा कसैको पूर्वतिर छ भने जस्तै हाम्रो चाहिँ पूर्वतिरको ठाउँमा कसैको ढोका पर्छ भने त्यो ढोका कहाँ राख्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई 9 भाग लाउने, 9 भागमा पनि 3 भाग छोडेर बिचको ठाउँमा राख्ने एउटा नियम हुन्छ।
ए अँ अँ
अब व्यवसाय गर्दाखेरि अरूको घरमा ढोका राखिसकेको घरमा हामीले त्यहाँ चाहिँ व्यवसाय गर्नु छ भनेपछि त हाम्रो वास्तु त्यहाँ त चल्दैन है।
गर्नु हो हो चल्दैन। अँ
हो, त्यो वास्तु नचल्ने कन्डिसनमा ढोका जस्तो छ त्यो ढोकालाई हामी प्रयोग गरौँ है, तर ढोकातिरै आफ्नो फेस हुने गरी हामी चाहिँ नबसौँ ढोकामा।
अँ अँ जस्तो मेरो मूल ढोका त्यहाँ छ, त्यसको फ्रन्टमा चाहिँ हुनु भएन।
त्यसको फ्रन्टमा हजुर तपाईँको त्यहाँ ठाउँ हुनु भएन, तपाईँको ठाउँ उतातिर छ, पूर्वतिर फेसिङ छ, पूर्वतिर तपाईँ फर्केर बस्नुहुन्छ, पश्चिमतिर तपाईँ च्यापिनु भएको छ भनेपछि तपाईँको अफिसको वास्तुगत हिसाबमा ठिक छ र तपाईँको ठ्याक्कै ढोकातिर फर्किने वातावरण भएको भए तपाईँको लागि त्यहाँ चाहिँ वास्तु दोष हुन्थ्यो।
अँ
त्यो किन हुन्छ भन्दाखेरि मान्छेले कहिले शुभ ऊर्जा पनि बोकेर आएको हुन्छ, अशुभ ऊर्जा पनि बोकेर आएको हुन्छ। त्यो डाइरेक्ट ठोकिने ठाउँ यद्यपि तपाईँमा भइदियो भने उसको ऊर्जाले आफूलाई काम गरिरहेको हुन्छ। व्यवसाय हो, व्यवसायमा चाहिँ जस्तो सुकै मान्छे पनि आउन सक्छ, कोही शुभताको कुरा पनि ल्याउन सक्छ, कोही अशुभताको कुराहरू पनि ल्याउन सक्छ। त्यसैले आफ्नो व्यापार व्यवसाय आफ्नो अफिस कार्यालयमा डाइरेक्ट फेस हुने गरी अथवा ढोकातिर आफ्नो मुख हुने गरी नबसौँ र त्यसलाई अलिकति दायाँ बायाँ मिलाएर चाहिँ अगाडि बढौँ। उत्तरतिर र पूर्वतिर आफ्नो मुख पारेर बस्ने, दक्षिण पश्चिमतिर आएको मान्छेहरूलाई चाहिँ बसाउने अथवा राख्ने, गफ गर्ने, यसरी चाहिँ हामी मिलाउन सक्छौँ व्यवसायको लागि। अनि व्यवसायको लागि व्यापार वृद्धि गराउनको लागि हाम्रो उत्तर र हाम्रो पश्चिमतिरको कर्नरलाई हामीले अघि वायुकोण भन्यौँ। त्यो वायुकोणमा हामीले चाँडो बेच्नुपर्ने सामानहरू, चाँडो हामीले चाहिँ हटाउनु पर्ने सामानहरू छ भने त्यो ठाउँमा राखेर हामी व्यवसाय गरौँ अनि हाम्रो व्यवसाय पनि राम्रो बन्छ, शुभ बन्छ।
ओहो, यसको त धेरै। तपाईँले कतै कुनै एउटा पडकास्टमा भन्नुभएको छ वास्तु मिलायो भने मान्छे अर्बपति पनि हुनसक्छ अथवा के भन्ने टाइटल देखिरहेको थिएँ, अथवा एकदमै धन आर्जन।
अब वास्तु हो, वास्तु मिल्यो भने धनार्जनको लागि चाहिँ समस्या नै छैन। धन कान्नेर छैन भन्दाखेरि सोचेको चाहिँ छ तर आफूसँग छैन भने त्यहाँ चाहिँ अभाव छ। सोच्न चाहिँ चाहिएको छ उसलाई, मनमा चाहिँ छ, तर उसँग छैन भने त्यो के भयो भन्दाखेरि अभाव भयो।
छ।
वास्तुमा अभाव हुँदैन। वास्तुको मिलेको ठाउँमा जहिले पनि के हुन्छ भन्दाखेरि त्यहाँ हुन्छ नै, त्यहाँ छ नै, समृद्धि छ।
अघि तपाईँले भन्नुभयो नि यो पञ्चतत्व चाहिँ जहाँ मिल्या छ त्यो वास्तु मिल्या भयो, त्यो ठाउँमा त्यस्तो किसिमको धनको पनि अभाव हुँदैन, सुखको पनि शान्तिको पनि अभाव हुँदैन।
केहीको पनि पञ्चतत्व मिलेको ठाउँ भनेको त्यहाँ दिने मात्रै काम हुन्छ, लिने काम हुँदैन, दिने मात्रै हुन्छ। अतिथि आउँछ, कसैलाई खुवाउँछ, उसले खुवाउन सक्छ, खान सक्दैन है। केही मान्छेहरू छ भने त्यहाँ चाहिँ जन्म हुनसक्छ, मृत्यु हुन सक्दैन है।
ए
अनि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि पञ्चतत्व मिलेको ठाउँमा त्यहाँ अपुग भन्ने कुरा नै हुँदैन। एउटा सन्तुष्टको अवस्था, एउटा आनन्दको अवस्था है, उसलाई चाहिँ केही खोज्नु नपरेको अवस्था, त्यो अवस्थामा ऊ चाहिँ बाँध्न सक्छ यद्यपि पञ्चतत्व मिलेको छ भने। पञ्चतत्व मिलेको छैन, एउटा तत्त्व मात्रै कमजोरी छ भने केही न केही समस्याहरू छ, त्यहाँ केही न केही सुधार गर्नुपर्ने कुराहरू देखिन्छ। जस्तै वास्तुको विषयमा चाहिँ धेरै ठुलो खर्च, धेरै ठुलो यो यस्तो पनि छैन वास्तुको हिसाबमा। सामान्य कुराहरू हामीले मिलाइदिएर सामान्य कुराहरू हामीले चाहिँ राख्नुपर्ने ठाउँमा राखिदियौँ भने वास्तु मिल्छ र हामी शुभ कुराहरू प्राप्त गरिहाल्छौँ।
त्यो धन आर्जनको लागि अथवा एउटा नर्मल मान्छे धनी हुने हो भने तपाईँले भन्नुभयो नि अब पञ्चतत्व नै मिल्नुपर्ने त एउटा पाटो भयो, अरू पनि केही त्यस्तो वास्तुसँगै रिलेटेड केही कुराहरू छन् त?
वास्तुसँग छ नि, वास्तुसँग थुप्रो कुराहरू छ। पैसा कमाउनको लागि अथवा पैसा लिनको लागि सकेसम्म उत्तर पूर्व हाम्रो चाहिँ खाली हुनु पर्यो, उत्तर पूर्व होचो हुनु पर्यो हाम्रो धन आउनको लागि। धनको सोर्स भनेकै हाम्रो चाहिँ उत्तरबाट आउने हो। उत्तरमा हामीले चाहिँ उत्तरतिरको ऊर्जा भनेको हाम्रो कुबेरको ऊर्जा, उत्तरतिरको लक्ष्मीको ऊर्जा हो। उत्तर भनेको बुधको ठाउँ हो, बुध भनेको व्यापार हो, बुध भनेको वाणी हो, बुध भनेको के हो भन्दाखेरि सबैसँग मिल्ने खालको ग्रह हो। त्यसैले उत्तरतिरको ऊर्जा हाम्रो घरमा जति आउँछ, ऊर्जा भन्नाले हाम्रो चाहिँ बाहिरी प्रकाश, हाम्रो बाहिर प्राकृतिक प्रकाश हाम्रो उत्तरबाट र पूर्वबाट हाम्रो घरमा सजिलै छिर्ने, सजिलै त्यहाँ चाहिँ आउने घरहरू छ भने त्यो घरमा हेरेको मैले 80% घरहरूमा त्यहाँ चाहिँ समृद्ध छ।
ए ओके।
अब 20% घरहरूमा किन छैन भन्दाखेरि 20% घरमा नहुनुको कारण भनेको उत्तर पूर्वबाट ऊर्जा त आयो, तर दक्षिण पश्चिमतिर उत्तरभन्दा ठुलो झ्यालहरू छ अथवा ऊर्जा बाहिर बग्ने त्यहाँ ठाउँहरू छ भने त्यो घरमा धन चाहिँ फेरि टिक्दैन। उत्तर पूर्व उसले खुल्ला राख्यो, होचो पनि राखेको छ, उत्तर पूर्व उसको ठिक पनि छ, सफा पनि छ, राख्नुपर्ने ठाउँमा छ, तर उत्तर पूर्वको झ्याल चाहिँ सानो, दक्षिण पश्चिमको झ्याल ठुलो। उत्तर पूर्वको ढोका चाहिँ सानो, दक्षिण पश्चिमको ढोका चाहिँ ठुलो छ भने त्यो ऊर्जा कहाँ भयो? ठोक्किने ठाउँ नै पाएन, जताबाट आयो त्यतै गयो र त्यो घरमा समृद्धि टिकेन, त्यो घरमा समृद्धि चाहिँ भएन।
जस्तो सहरी क्षेत्रमा नि गुरु, मान्छेले घर बनाउँदाखेरि एकदमै च्यापेर घर बनाउनु पर्छ, एउटा ठाउँमा अथवा दुईटा ठाउँमा त जेरो बनाउनै पर्ने बाध्यता हुन्छ नि, त्यो कुन कुन दिशामा बनाउँदाखेरि ठिक हुन्छ?
हो, हाम्रो घर बनाउँदाखेरि सकेसम्म चाहिँ हाम्रो चाहिँ दक्षिण पश्चिमको ठाउँ चाहिँ च्यापेर हामीले चाहिँ घरहरू बनाउनु पर्ने हुन्छ। दक्षिण र पश्चिम ठाउँ, दक्षिण र पश्चिम ठाउँ हामीले किन, वास्तुको एउटा नियम नै हो यो।
दक्षिण या पश्चिम?
वास्तुको नियम के हो भन्दाखेरि उत्तर र पूर्व होचो, उत्तर र पूर्व खुल्ला, दक्षिण र पश्चिम अग्लो, दक्षिण र पश्चिम हाम्रो चाहिँ भारी।
ए
जस्तै हाम्रो चाहिँ घरहरू बनाउने कुराहरूमा के हुन्छ, जस्तै बाटोको हिसाबमा एउटा कोठा ठुलो निकाल्ने चाहिँ लोभमा भनौँ, घरको पुरै संरचना, पञ्चतत्त्वको संरचना नै बिगारिदिएको हुन्छन् मान्छेहरूले। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म घरको चाहिँ भारहरू हामीले चाहिँ दक्षिण पश्चिममा राखिदिने, दक्षिण पश्चिममा हामीले इनार खाल्डो, दक्षिण पश्चिममा यी कुराहरू हामीले नराख्ने, होचो यी खालको कुराहरू नराख्ने। उत्तर पूर्वको हाम्रो बाहिरी वालहरू पनि होचो, उत्तर पूर्वमा ठाउँ पनि अलिकति होचो र त्यो ठाउँमा पनि ठुल्ठुलो बिरुवाहरू अथवा यीहरू नराख्ने। दक्षिण पश्चिमतिर हामीले केही ठुलो बिरुवाहरू लाउनु पर्ने हो भने दक्षिण पश्चिममा लाउने, भारी सामानहरू राख्नुपर्ने छ भने पनि दक्षिण पश्चिममा राख्ने, घरलाई पनि हामीले दक्षिण पश्चिममै च्याप्ने र उत्तर पूर्वलाई हामीले खाली गराइदिने। उत्तर पूर्वलाई जति हामी हल्का बनाउँछौँ त्यति हाम्रो जीवनमा चाहिँ हल्का गुणहरू चाहिँ आउँछन्। मानसिक, सामाजिक, आर्थिक सबै कुराहरू हामीलाई हल्का हुन्छन्, हामीले बोझ लिनु पर्दैन।
जस्तो घरको मूल ढोका चाहिँ कुन दिशामा हुनु ठिक हुन्छ?
हो, घरको मूल ढोका पनि यो अघि मैले भने जस्तै घरको मूल ढोका पनि हाम्रो चाहिँ यसको गणना छ है।
ए गणना नै छ। ए अँ।
जस्तै हाम्रो चाहिँ पूर्वतिर कसैको बाटो छ भने पूर्वतिरको बाटोमा पनि पूर्वदेखिको हाम्रो तपाईँको चाहिँ नि उत्तरदेखि दक्षिणसम्मको भागको तपाईँको चाहिँ टोटल लम्बाइ कति छ त्यो लम्बाइ पहिला नाप्नु पर्यो, त्यसलाई 9 भाग लाउनु पर्यो है। 9 भागको पनि 3 भाग हामीले उत्तरतिरको भागलाई छोडेर बल्ल हामीले त्यहाँ चाहिँ मेन गेट राख्छौँ बाहिरको संरचनामा। र ढोका पनि हामीले पूर्वतिर छ भने ठ्याक्कै पूर्वतिरै भनेर चाहिँ ढोका पर्दैन है। त्यसलाई हामी अब अलिकति त्यसलाई चाहिँ स्वस्तिकको आधारमा हामीले चाहिँ स्वस्तिक एउटा बनाएर त्यो स्वस्तिकको आधारमा चाहिँ हामीले चाहिँ बनाउँछौँ। त्यो आज मैले अलिकति स्वस्तिक देखाउन पाएको भए पनि यो तरिकाले हुन्थ्यो, त्यो मैले आज ल्याइनँ है, कुनै अर्को टाइममा भयो भने त्यो भन्नेछु।
हो।
र त्यसै गरी ढोकाको आधारमा पनि हामीले त्यही गणित, ढोकाको हामीले चाहिँ घरको टोटल लम्बाइ कति छ त, हाम्रो कुन दिशातिर हाम्रो चाहिँ ढोका प्रवेश गर्ने हो, त्यसको लम्बाइ कति छ, त्यो लम्बाइको आधारमा पनि हामीले त्यसलाई चाहिँ 9 भाग लाउने, 9 भागमा पनि हामीले चाहिँ 3 भाग छोडेर अनि बल्ल हामीले ढोका चाहिँ स्टार्टिङ गराउनु पर्ने हुन्छ है।
9 भाग लाएर। अँ।
त्यसको चाहिँ नियम छ।
त्यही त। अब मैले घर बनाउँदाखेरि पनि मेरो चाहिँ दक्षिणतिर पनि छ र पूर्वतिर पनि छ।
पूर्वतिर पनि छ,
पूर्वतिर अलि सानो छ, दक्षिणतिर अलि ठुलो छ।
हजुर, ठुलो छ।
त्यो सूत्र जस्तो तपाईँको गुगलमै पाउँदो रहेछ नि, के भनेर सर्च गऱ्यो भने ठ्याक्कै त्यो कुन कुन रातो रेड भनेको चाहिँ त्यहाँ नबनाऊ भने हो होइन, त्यसको अनि ग्रिन हुन्छ कि के हुन्छ, पहेँलो 3-4वटा कलर हुन्छ, जस्तो रेडमा नबनाउनु पर्यो।
हो, गुगलमा पनि हो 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 3-4वटा हुन्छ हजुर। नबनाउनु,
अनि त्यो तपाईँले 9 भागको 3 भाग छोडेर भन्नुभयो नि, त्यो सजिलै पाइँदो रहेछ त्यो कुरो चाहिँ एकदमै।
छोडेर बनाउने हजुर, पाइन्छ पाइन्छ पाइन्छ, त्यसमा पाइन्छ। तर त्यसमा पाइँदाखेरि अलिकति समस्या अर्को कहाँनिर छ भन्दा त्यो पाउनुमा पनि हाम्रो चाहिँ कहिलेकाहीँ दिग्भ्रष्ट भएको ठाउँहरू पनि हुन्छ।
ए अँ, ए ओके ओके।
जस्तै दिग्भ्रष्ट भनेको हामी कस्तोलाई भन्छौँ भन्दाखेरि हामीले अहिले सहज रूपमा हेरेको पूर्व हामी यताको, पश्चिम यताको, उत्तर हो र दक्षिण हो भनेर हामीले जुन हामीले हाम्रो आँखाले गरिरहेका छौँ, कहिलेकाहीँ सेन्टरमा कम्पास राख्दाखेरि पूर्व यहाँ परिदिइराखेको हुन्छ, दक्षिण यता परिदिइराखेको हुन्छ कि हो। कहिलेकाहीँ ढोकाहरू बनाउँदाखेरि त्यो ठाउँमा चाहिँ कहिलेकाहीँ समस्या आउन सक्छ। त्यसले पनि हामीलाई अरूभन्दा त त्यसले सहयोग चाहिँ गर्छ, तर सकेसम्म चाहिँ घर बनाउँदाखेरि घरको हेर्दाखेरि त्यसको ऊर्जादेखि लिएर त्यसको तपाईँको ग्रहको लागि कुन ठाउँ उत्तर पूर्व ठ्याक्कै पर्छ, कुन ठाउँ चाहिँ दक्षिण पश्चिम पर्छ, नापेर गराएर चाहिँ सरसल्लाह गरेर गराउँदा उपयुक्त हुन्छ, राम्रो हुन्छ।
हो हो हो। जे होस्, वास्तु विज्ञलाई एकपटक तपाईँले जे गर्दा पनि देखाएर गऱ्यो भने त्यसको प्रभाव सकारात्मक हुन्छ।
सम्पर्क सोधेर अझै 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 सकारात्मक हुन्छ हजुर।
त्यो तपाईँको अनुभवले, भोगाइले, सबै कुराले भन्छ।
सबै छ। मैले देखेको घरहरूमा पनि कहिलेकाहीँ त्यो पाउँछु मैले, त्यो भइरहेको हुन्छ, बनाएको घरहरू पनि
जस्तो यहाँले कुनै घरमा वास्तुको केही नियमहरू बिग्रेको छ, त्यहाँ गएर तपाईँले सजेसन गरिसकेपछि त्यसको इम्प्याक्ट अथवा फ्युचरमा देखिने रिजल्ट चाहिँ फरक पाउनु भएको छ है।
फरक पाएको छु, थुप्रो ठाउँमा पाएको छु।
यो भनेपछि एउटा विज्ञान नै हो वास्तु।
विज्ञान नै हो यो। विज्ञान भन्दा पनि यस्तो विज्ञान अहिलेको लागि चाहिँ विज्ञान भयो, तर त्यतिखेरको लागि कस्तो थियो भन्दाखेरि सायद विज्ञानको वैज्ञानिकै जन्मेको थिएन होला। हामी त ढुङ्गे युगमा अथवा जङ्गली युगमा थियौँ। त्यतिखेर पनि मान्छेले चाहिँ हाम्रो लागि चाहिँ यो ओडार चाहिँ सेफ छ, यो ठाउँमा बाघले खाँदैन, यो ठाउँमा जनावरको आक्रमण हुँदैन भनेर त्यतिखेर पनि वास्तुको ऊ चाहिँ कुराहरू चाहिँ लागू भएको छ त्यतिखेर पनि, त्यो जमानामा पनि। भनेपछि त्यो त अब अहिले हामी वैज्ञानिक भाषामा भन्ने भयौँ, हामीसँग त अहिले हेर्नलाई पनि जस्तै डाउजिङहरू भयो, केटोमिटरहरू भयो, घोस्ट मिटरहरू भयो, हामीसँग चाहिँ वास्तुको उपकरणहरू हुन्छन्। त्यो उपकरणले त अहिले ऊर्जा, माटोको ऊर्जा कतिको छ, त्यहाँ फाल्ने जुन ऊर्जाहरू कतिको फालिराखेको छ, सकारात्मक छ कि नकारात्मक छ कि, यो कुराहरू हामीले चाहिँ विज्ञानले दियो। तर हामीले चाहिँ पहिला चाहिँ जस्तै जङ्गली युगमा पनि अथवा पहिलाको लागि चाहिँ जति पनि छ हाम्रो पुर्खाहरूले त हाम्रो त भेडा बाख्रा पाल्नुभयो, भैँसीहरू पाल्नुभयो, उनीहरूले पनि आफ्नो गोठमा भैँसीहरू अथवा भेडा बाख्राहरू चाहिँ सुरक्षित कसरी राख्ने भनेर त्यसको पनि वास्तु छ। त्यो वास्तु बिस्तारै हुँदै अहिले यो टाइमसम्म आएको छ र एकदमै शुभ छ। वास्तु मिलाएको घरहरूमा, वास्तु मिलेको घरहरूमा त्यहाँ सुख छ, समृद्ध छ, भनेको जस्तो छ, सोचेको जस्तो छ। केही कुराहरू नमिल्नु भनेको पनि वास्तुको कारणहरू देखिन्छ। सायद म यही फिल्डमा भएर देखा हुन पनि सक्छ है, एउटा म यही फिल्डमा धेरै घुमिरहन्छु, धेरै दौडिरहन्छु, त्यो भएर पनि मैले देखेको हुन सक्छु। तर मेरो चाहिँ एकदमै के हुन्छ भन्दाखेरि यो घरमा यति छ भन्दाखेरि जस्तै कसैको अफिस कसैले सञ्चालन गरेको छ, त्यो ठाउँमा स्टाफहरूको झगडा भइरहन्छ भनेर कसैले सुनायो भने तपाईँको यो ठाउँमा चाहिँ मिस्टेक छ, यो ठाउँमा यसरी राख्नु भएको छ भनेर मैले भन्दाखेरि हो गुरु ठ्याक्कै त्यही हो भनेर भन्नुहुन्छ। भनेपछि म रङ छैन, म गलत छैन है।
ए
कसैको के छ भन्दाखेरि अस्ति एकजना मैले त्यस्तै अब नाम चाहिँ उहाँको म लिन्न है, उहाँको चाहिँ पहिलेदेखि उहाँ चाहिँ आउनुहुन्थ्यो, तर उहाँको समस्या के भन्दाखेरि उहाँको चाहिँ यो कम्मरभन्दा तलको भाग जहिले पनि निलो हुने, उहाँको चाहिँ जति उहाँले त्यो के अरे थेरापी गर्नुभयो, एक्सर्साइज गर्नुभयो, औषधि गर्नुभयो, उहाँको चाहिँ ठिक हुँदैन।
स्योर।
उहाँको चाहिँ एकदमै त्यो जहिले पनि त्यो गलिराख्ने, दुखिराख्ने। अनि उहाँ म कहाँ आउनुभएको थियो, आएर गुरु मेरो यो समस्या छ, ग्रहको कारणले गर्दा हो कि के को कारणले गर्दा हो, एकपल्ट हेरिदिनु भन्नुभएको थियो उहाँले। अनि मैले चाहिँ उहाँको कुण्डली पनि हेरेँ। कुण्डली हेरिसकेपछि उहाँको चाहिँ शनिको अवस्था चाहिँ अलिकति कमजोर थियो। तपाईँको दक्षिण पश्चिम भागमा तपाईँको चाहिने घरको चाहिँ दक्षिण पश्चिम क्षेत्रतिर अथवा कुनै ठुलो खाल्डोहरू केही छ भनेर मैले उहाँलाई क्वेसन गराएको थिएँ। गुरु खाल्डो त केही पनि छैन, के घरको कारणले गर्दा पनि हुनसक्छ भनेर भन्नुभयो। भइसकेपछि घरको कारणले गर्दा हुनसक्छ, मलाई त्यस्तै लाग्छ भनेर भन्नु। उहाँले घरमा सल्लाह गर्छु, सल्लाह गरेर मान्नुभयो भने परिवारले पनि गर्नुभयो भने तपाईँलाई म बोलाउँछु भन्नुभयो। पछि बोलाउनु पनि भयो उहाँले। घरमा गएको उहाँलाई त्यो दक्षिण पश्चिममा तपाईँको चाहिँ पहिला चाहिँ सेफ्टी ट्याङ्की राखेर तपाईँको चाहिँ अन्डरग्राउन्ड गरेको उहाँलाई थाहा रहेन रहेछ। दक्षिण पश्चिमको घरमै उहाँले चाहिँ सेफ्टी ट्याङ्कीको ठुलो खाल्डो बनाएर त्यहाँ चाहिँ सेफ्टी ट्याङ्की बनाइदिएको रहेछ है।
ए
पछि हेर्न गएको उहाँको चाहिँ श्रीमानले हो गुरु यसैमा सेफ्टी ट्याङ्की राखेको छ हामीले चाहिँ पहिलादेखि गरेर, यो चाहिँ थाहा थिएन उहाँलाई चाहिँ, उहाँ उतै हुनुहुन्थ्यो, घर हामीले यहाँ बनायौँ, अहिले चाहिँ गाउँदेखि आएको, तर यो घरमा सरेको 5-6 महिनादेखि यो समस्या चाहिँ आइरहेको छ भन्नुभयो है। अनि पछि सेफ्टी ट्याङ्की अन्त सार्न लगाएर त्यसलाई चाहिँ भर्न लगाइयो, त्यसलाई अथवा माटो राखेर उ गरेर त्यसलाई चाहिँ पुर्न लगाइयो र सेफ्टी ट्याङ्कीको ठाउँ चाहिँ हामीले अन्त राख्यौँ। हो यो कुराहरू किन आउँछ भन्दाखेरि ऊर्जा आइरहेको हुन्छ, ऊर्जा कहिले पनि बाजा बजाएर आउँदैन। ऊर्जा म यस्तो गरेर आउँछु भनेर भन्दैन, सायद त्यो भन्ने उसँग वाक्य भएको भए, भन्ने उसँग क्षमता भएको भए यो हुन्थेन, उसँग छैन, उसले अदृश्य तरिकाले हामीले सङ्केत चाहिँ गरिराखेको हुन्छ।
हो हो।
आँखा पोल्ने समस्या आयो, घरको आग्नेय कोण हेरिहाल्नुहोस् है। टाउको दुख्ने खालको समस्या छ अथवा मानसिकसँग केही छोरा पढ्न मन माग्दैन, कसैको शिक्षासँग सम्बन्धित खालको क्षेत्रहरू छ, ईशान कोण हेरिहाल्नुहोस् है। मान्छेहरूमा कस्तो छ भन्दाखेरि वेट पनि छैन अथवा तौल पनि छैन, कसैले चाहिँ भनेको केही गरेको उसलाई चाहिँ कसैले मान्दैन भने आफ्नो चाहिँ घरको पृथ्वी कोण हेरिहाल्नुहोस् अथवा पृथ्वी तत्त्व चेक गरिहाल्नुहोस्। सुरक्षा छैन, सहारा छैन, एक्लो महसुस भइरहेको छ, आफ्नो घरको आकाश तत्त्व हेरिदिनुहोस्। एक ठाउँमा बस्न मन लाग्दैन, हडिन मन लाग्दैन, आफ्नो वायु कोण हेरिहाल्नुहोस्। हो, घरको ऊर्जा हेरेर पनि आफ्नो स्वभाव हेरेर घरको ऊर्जा थाहा हुन्छ। तपाईँमा स्वभाव कुन छ हामीमा, त्यो स्वभाव अनुसारको चाहिँ काम घरको ऊर्जाले गरि नै राखेको हुन्छ, त्यसले सङ्केत दिइराखेको हुन्छ। त्यसको भाषा बुझ्ने जोसँग ज्ञान हुन्छ त्यो ज्ञान भनेकै वास्तु ज्ञान।
वास्तु ज्ञान भनेर हामी भन्छौँ, त्यो ज्ञान भनेको के हो भन्दाखेरि घरको भाषा, हामीमा कुन कुन जस्तै सुख छ, समृद्धि छ, यी खालका कुराहरू भइरहेको छ भने पनि त्यहाँ तपाईँको हाम्रो वास्तु चाहिँ मिलेको छ।
हो।
यद्यपि हामीमा त्यो छैन भने वास्तु बिग्रेको छ।
जस्तो अब घरभित्रको फोहोर व्यवस्थापनको कुरा, डस्टबिनहरू राख्ने कुराहरू कुन दिशामा राख्दाखेरि उचित हुन्छ?
हो, घरको हामीले चाहिँ डस्टबिनहरू फोहोरहरू राख्दाखेरि हामीले चाहिँ चाँडो डस्टबिन भनेको फोहोर भनेको त हाम्रो घरमा राखिराख्ने चिजहरू होइन नि त, यसलाई चाहिँ हामीले वायुकोणमा लगेर राखिदिनु पर्यो।
हो, त्यो कोण भने चाहिँ
त्यो कोण भनेको हाम्रो चाहिँ उत्तर र तपाईँको चाहिँ पश्चिमतिरको कोण।
ए
उत्तर र पश्चिमतिर हामीले चाहिँ चाँडो जति पनि त्यो नरखोस्, गइहालोस्, बिग्रिहालोस् अथवा बिक्री भइहालोस्, केही छ भने त्यहाँ राखिदिने। हामीले घरको चाहिँ डस्टबिनहरू अथवा तपाईँको चाहिँ हामीले राख्ने घरभित्र चाहिँ राख्नलाई चाहिँ वास्तुगत हिसाबमा नियम विपरीत छ, तर घरभन्दा बाहिर राखिदिने हो, वायु कोणमा हामीले राखिदिने हो।
उत्तर र पश्चिम कि उत्तर कि पश्चिम?
उत्तर र होइन, उत्तर र पश्चिम भन्नाले पनि सकेसम्म हामीले चाहिँ पश्चिमै च्यापेर उत्तर र पश्चिमको पनि आधी आधी ठाउँ चाहिँ हाम्रो उत्तरको आउँछ, आधी भाग चाहिँ हाम्रो पश्चिमको पनि आउँछ।
पश्चिम च्यापेर।
पश्चिम र उत्तरको भाग चाहिँ हामीले जुन छुट्यायो त्यो ठाउँको पनि हामीले पश्चिम ठाउँमा हामीले डस्टबिनहरू राखिदियौँ, अथवा चाँडो चाहिँ जाओस्, चाँडो चाहिँ यो ठाउँमा नबसोस् भन्ने ठाउँ छ भने त्यही ठाउँमा लगेर हामीले राखिदिनु
अब वास्तु सम्बन्धी आम मान्छेले यति कुरा बुझिसकेपछि लगभग पुग्छ गुरु?
पर्यो। वास्तुको लागि त अब धेरै कुराहरू त छन्, अब यी हाम्रा चाहिँ सबैलाई चाहिँ काम लाग्ने अथवा सबैलाई चाहिँ उपयुक्त हुने खालको कुराहरू पनि जस्तो लाग्छ है।
सामान्यतया हो।
अब धेरै जाँदाखेरि त धेरै कुराहरू छन् यो वास्तुमा पनि।
केही इम्पोर्टेन्ट कुरा जो छुटाउनै हुँदैन वास्तुसँग सम्बन्धित।
हो, छुटाउनै नहुनको लागि यहाँ हामीले लगभग कुराहरू चाहिँ गरेको छौँ, छुटाउनै नहुने खालको कुराहरू हाम्रोमा आएकै छन् है।
हो हो।
अरू केही कुराहरू छन् कि?
मलाई पनि जे होस् यति कुराले जे होस् पुग्छ जस्तो नै लाग्यो।
ठिक छ है, ठिक छ।
अब अलिकति हामी अङ्क ज्योतिषतर्फ लागौँ गुरु।
हजुर
अङ्कको जीवनमा एउटा मान्छेको लाइफमा कतिको महत्त्व छ? किनभने अब अङ्क त शून्यदेखि अब गन्न नसकिनेसम्म छ होइन?
छन्, छ छ।
अनि त्यो हिसाबले मान्छेको जीवनमा अङ्कले कस्तो अर्थ र महत्त्व राख्छ?
अङ्क भनेको हाम्रो चाहिँ हामीले चाहिँ अङ्क ज्योतिषमा हेर्ने भनेको अङ्क 1 देखि 9 सम्मलाई मात्रै प्राथमिकता दिन्छौँ।
Okay okay.
1 देखि 9 सम्म किन दिन्छौँ भन्दाखेरि 10 हुँदा बित्तिकै 1 र 0लाई जोड्दाखेरि 1 नै आउँछ, 11लाई हामीले जोड्दाखेरि 1 1 2 नै आउँछ, 12लाई जोड्दाखेरि 2 1 3 नै आउँछ।
3 नै आउँछ।
जति हामी माथि जान्छौँ त्यसलाई हामी जोडेर एकल अङ्कमा ल्याउने हो भने अङ्क चाहिँ 1 देखि 9 सम्म मात्रै छ, अरू सङ्ख्यात्मक हिसाबमा चाहिँ छ हाम्रो भाषामा चाहिँ, अथवा यो चाहिँ अङ्क 1 देखि 9 सम्म छ।
ओके।
1 नम्बर भनेको हाम्रो जन्मको नम्बर। 1 नम्बर भनेको जुन हामी जन्मिन्छौँ त्यो जन्मको नम्बर हुन्छ।
भन्नाले
जन्म हाम्रो चाहिँ नयाँ नयाँ जन्मेको नम्बर अथवा जन्म नम्बर भनौँ न।
ए जन्मेको,
1 नम्बर भनेको हाम्रो जन्म हो है।
ए अँ
9 नम्बर भनेको हाम्रो मृत्यु हो।
मृत्यु,
1 नम्बरदेखि 9 नम्बरको जुन यात्रा छ यो जीवन हो।
जीवन,
हामीले चाहिँ यो जीवनमा के के भोग्छौँ, कस्तो गर्छौँ, 1 नम्बरदेखि 9 नम्बरको जुन बिचको यात्रा छ यो हाम्रो जीवन हो।
अँ अँ अँ
फेरि 10 नम्बर हुँदा बित्तिकै हाम्रो पुनर्जन्म हुन्छ भन्छ।
ए पुनर्जन्म,
पुनर्जन्म पुनर्जन्म कसरी हुन्छ? जस्तै 10 हुँदाखेरि पनि 1 आयो, 11 हुँदाखेरि पनि हाम्रो चाहिँ 2 नै आयो भनेपछि त्यसरी सुरुवात हुन्छ।
अँ
जस्तै 22 छ भने पनि 4 आयो, हाम्रो 41 छ भने पनि 4 1 5 आउँछ है।
ए अँ 5 आयो।
यो सङ्ख्याहरू हामीले जति जोड्दाखेरि 5 7 10 अङ्कको हामीले जति जोड्दाखेरि पनि नम्बरको एकल अङ्कमा ल्याउँदाखेरि 1 देखि 9 नम्बरसम्मको अङ्कहरू छन्।
अँ
र 1 नम्बर भनेको हाम्रो चाहिँ जन्मको नम्बर, 9 नम्बर भनेको हाम्रो मृत्युको नम्बर, 1 देखि 9 नम्बरको यात्रा भनेको हाम्रो जीवन
99 हुन्छ नि, त्यो चाहिँ कसरी फेरि?
हो। 99 हुँदाखेरि 9 9 18 भयो, 18को पनि 8 1 9 नै भयो। 99 भनेको 9 प्लस 9, 9 र 9 जोड्दाखेरि 18 हुन्छ, 18लाई पनि 1 र 8 जोड्दाखेरि 9 नै हुने भयो।
ए 18 भयो। ए भनेपछि 1 देखि 9 भित्रमा सबै छ।
100 1 नम्बरदेखि 9 नम्बरसम्म हाम्रो अङ्क गणितको रहस्य नै यतिमा मात्रै छ। र अङ्क ज्योतिषमा 1 नम्बरदेखि 9 नम्बरसम्मको पनि स्वभाव आफआफ्नै छ। कसरी आफआफ्नै छ भन्दाखेरि नम्बरको चाहिँ जस्तै हाम्रो राज्य सञ्चालन गर्नको लागि आफआफ्नो देशले यहाँ चाहिँ मन्त्री पनि छन्, यहाँ चाहिँ अब अर्थमन्त्री छन्, मन्त्री छन्, प्रधानमन्त्री छन्, यहाँ चाहिँ है सबै छ नि व्यवस्था बदल्नलाई।
नम्बरको हो।
ग्रहको पनि एउटा यस्तै खालको एउटा व्यवस्था छ। यो व्यवस्थाबाट हामीले बुझेर अगाडि बढ्यौँ भने अझै अङ्क ज्योतिष हामी बुझ्नलाई हामीलाई सहज हुन्छ है। 1 नम्बर भनेको सूर्य, सूर्य भनेको राजा, 1 नम्बरलाई राजाको संज्ञा दिइएको छ।
सूर्य राजा।
2 नम्बर भनेको चन्द्रमा, चन्द्रमालाई चाहिँ रानीको संज्ञा दिइएको छ। 3 नम्बर भनेको बृहस्पति, बृहस्पतिलाई चाहिँ गुरुको संज्ञा दिइएको छ। 4 नम्बर भनेको राहु, राहुलाई चाहिँ गुप्त आचार्यको संज्ञा दिएको छ। गुप्त आचार्य भन्नाले हाम्रो चाहिँ यहाँ परराष्ट्र मन्त्रालयहरू अब देशको गुप्तचर विभागहरू छन्, यस्ता खालको कुराहरू चाहिँ 4ले हेर्छ।
ए। अँ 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 अँ।
5 नम्बर भनेको बुध, बुधलाई चाहिँ राजकुमारको संज्ञा दिइएको छ। 6 नम्बर भनेको शुक्र, शुक्रलाई चाहिँ अर्थमन्त्रीको संज्ञा।
पाँच पाँच के हो?
5 भनेको बुध, बुध भनेको राजकुमार, ग्रहको हिसाबमा राजकुमारको संज्ञा दिएको छ।
बुध, बुध, ए ए। अँ अँ ओके ओके, छ।
6 नम्बर भनेको शुक्र, शुक्रलाई चाहिँ अर्थमन्त्रीको जिम्मा दिएको छ।
उहुँ,
7 नम्बर भनेको केतु हो, केतुलाई चाहिँ राजगुरुको संज्ञा दिएको छ है।
उहुँ,
8 नम्बर भनेको शनि, शनि भनेको यो सेना है, 8 नम्बरलाई चाहिँ सेनाको दर्जा दिएको छ, सुरक्षाको।
उम्, उम्, सुरक्षा। उम्,
9 नम्बर भनेको हाम्रो चाहिँ मङ्गल हो, मङ्गललाई चाहिँ सेनापतिको दर्जा दिएको छ ग्रहको हिसाबमा।
उम्,
अब 1 नम्बर हुने व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि प्रभाव, 1 नम्बर भनेको सूर्यको नम्बर, सूर्य भनेको राजा, राजाको स्वभाव कस्तो हुन्छ भन्दाखेरि जहिले पनि नेतृत्व गर्ने
उहुँ, उहुँ। त्यो नम्बर चाहिँ कसैको नम्बर 1 हो भनेर कसरी थाहा पाउने त?
हो। यो नम्बर कसरी हुन्छ भन्दाखेरि यहाँ म आउँदैछु।
अँ।
जस्तै कसैको अङ्क ज्योतिष विशेष तिनवटा कुराले गर्दाखेरि विशेष चलिराखेको हुन्छ।
उम्, उम्, नामको अङ्क।
एउटा नाम अङ्क, हाम्रो नाम के छ, नामलाई हामी चाहिँ नाम के छ त्यो नामलाई हामी चाहिँ नामको अङ्क राखेर त्यो अङ्कमा पनि एकल अङ्क ल्याउँछौँ हामी चाहिँ है।
ए, जस्तो मेरो नाम, डकुमेन्टको नाम विश्वराज छ, के हुन्छ?
जस्तै हो विश्वराज छ भने तपाईँको विश्वराजको नाम चाहिँ यहाँ हामीले तपाईँको चाहिँ गणना गरेर जस्तै त्यसको टाइम मिल्छ भने म एकपल्ट विश्वराजको पनि उ गर्छु है।
अँ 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 हुन्छ। अँ अँ।
स्पेलिङ यहाँले के लेख्नुहुन्छ?
BISWARAJ।
BISWARAJ
SWARAJ। हजुर, विश्वराज।
है। हो, हाम्रो चाहिँ बी भनेको 2 नम्बर,
2 नम्बर।
2 1 3 4 1 8 2 1 1 भनेपछि 2 1 3 3 6 4 10 11 12 13 14 15।
अँ,
हो, तपाईँको चाहिँ विश्वराजले तपाईँको चाहिँ 15 नम्बर आयो।
15।
15 नम्बर भनेको 1 र 5 भनेको के हुन्छ भन्दाखेरि 6 नम्बर हुन्छ।
6।
6 नम्बर भनेपछि तपाईँमा चाहिँ शुक्रको प्रभाव आयो है।
शुक्र। अँ
शुक्र भनेको के हो? अघि हामीले के भन्यौँ? अर्थमन्त्री भन्यौँ है।
अँ।
शुक्र भनेको के हो? अर्थमन्त्री हो।
अर्थमन्त्री। अँ।
अर्थमन्त्रीले के हुन्छ भन्दाखेरि आफ्नो जीवनमा चाहिँ पर्याप्त भोगविलासहरू गर्छ।
उम्।
शुक्र भनेको रोमाञ्च हो, शुक्र भनेको घुम्ने हो है, शुक्र भनेको दौडिने हो है। शुक्रले जहिले पनि के गर्छ भन्दाखेरि आफू चिटिक्क हुन, आफू चाहिँ फिटिक्क हुन, जहिले पनि स्मार्ट हुन मन पराउँछ।
उम्, उम्, उम्,
शुक्रले भोग गर्न चाहन्छ, शुक्रले विलासिता गर्न चाहन्छ र शुक्र यो सप्रेको कुराहरूमा यो ल्यायो।
उम्,
तर शुक्रको बिग्रेको अवस्थामा के ल्याइदिन्छ भन्दाखेरि शुक्र भनेको अर्थमन्त्रीको काम के हो भन्दाखेरि अरूलाई दिने हो, आफू राख्ने होइन।
उम्, अँ, हो, हो।
अर्थमन्त्रीकोमा त टन्नै हुन्छ पैसा है, धन त टन्नै हुन्छ, तर उसले के गर्छ भन्दाखेरि देश विकासको लागि अन्त दिने काम गरिरहेको हुन्छ। शुक्र बिग्रेको मान्छेहरूमा एउटा समस्या के हुन्छ भन्दाखेरि आफूसँग धन हुँदैन,
उम्,
उसको चाहिँ खर्च गर्ने अथवा उसको चाहिँ नबचाउने खालको चाहिँ बानी गराइदिन्छ।
उम्,
शुक्र यद्यपि राम्रो छ भने त्यो मान्छेहरू धन राम्रोमा नराम्रो, यसको शुभता पनि छन् अशुभता पनि छन्।
त्यो राम्रो र नराम्रोमा भर पर्ने भयो। अँ,
यही विषयमा म चाहिँ प्रवेश गर्दैछु है।
उहुँ, ओके।
अब यहाँ चाहिँ एउटा यो नामाङ्क भयो, जस्तै तपाईँको नामाङ्क भयो, नामाङ्क भनेको तपाईँको चाहिँ नि विश्वराज, विश्वराजको अङ्क भनेको तपाईँको चाहिँ नि 15 नम्बर आउँछ। 15 नम्बर भनेको 5 र 1लाई जोड्दाखेरि 6 नम्बर आयो। 6 नम्बर भनेको तपाईँको लागि शुक्र भयो।
शुक्र भयो।
शुक्र भनेको भोग हो, शुक्र भनेको विलास हो, शुक्र भनेको घुम्ने हो, शुक्र भनेको डुल्ने हो, शुक्र भनेको के हो भन्दाखेरि आकर्षण हो है।
उम्, उम्,
यो गुण तपाईँमा आयो। एउटा यो नामाङ्कको विषयमा हामीले यसरी बुझौँ।
अँ। अब
अर्को भनेको हाम्रो चाहिँ भाग्याङ्क भन्ने हुन्छ है। अब भाग्याङ्क भनेको तपाईँको जन्मेको साल, महिना, गते तिनवटा कुरालाई जोडेर एकल अङ्कमा निकालिन्छ।
ए अँ, उम्,
जस्तै तपाईँको साल, महिना, गते केही भनिदिन मिल्छ?
अँ, मिल्छ मिल्छ।
मिल्छ हजुर।
अम, अँ,
यो हामी तिनवटालाई हामी टोटल गर्छौँ है।
ए ओके।
भनेपछि तपाईँको चाहिँ कार्तिक 7 भन्नुभयो, 28 भनेको 8 2 10 1 नै आयो, 8 8 8 16, 16 भनेपछि तपाईँको चाहिने भाग्याङ्क हुन्छ तपाईँको चाहिने 7 है।
अँ, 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 7।
7 भनेको के हो भन्दाखेरि अघि हामीले के भन्यौँ? केतु भन्यौँ, 7 भनेको है।
केतु। अँ,
केतुलाई के भनेको छ भन्दाखेरि तपाईँको चाहिने यसलाई चाहिँ राजगुरु बनाएको छ केतु।
राजगुरु।
केतु भनेको राजगुरु हो। केतुमा के हुन्छ भन्दाखेरि यो केतु भनेको भाइरल टाइपको, केतु भनेको मोक्ष टाइपको, केतु भनेको अध्यात्म टाइपको, एक्लो मन पराउने, आफ्नो आफन्तीहरू हुँदैनन् केतु भएको मान्छेहरूमा, आफन्तीको साथ सपोर्ट हुँदैन है।
उम्, उम्, अँ, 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 अँ,
त्योभन्दा एक्स्ट्रा खालको संस्कृतिहरू, एक्स्ट्रा खालको केही कुराहरू चाहिँ यो 7 नम्बरले चाहिँ ल्याउन खोज्छ। 7 नम्बर भनेको आध्यात्मिक नम्बर हो।
उम्,
यस्तो मान्छेहरूलाई अध्यात्मको प्यास हुन्छ, यस्तो मान्छेहरूलाई भित्री आफ्नो जगतको चाहिँ प्यासहरू हुन्छ, बाहिरी संसार भन्दाखेरि पनि आफूभित्र आफै डुब्ने खालको कलाहरू केही चाहिँ यसले चाहिँ गरिदिन्छ है।
यो भाग्याङ्क कि के अङ्क?
यो चाहिँ भाग्याङ्क भयो है। अब तपाईँको मूलाङ्कतिर जान्छौँ हामी।
ए
मूलाङ्क भनेको हाम्रो चाहिँ हामी कति गते हाम्रो चाहिँ जन्म भयो त्यो गतेको एक फललाई निकालेर हामी एक अङ्क निकाल्छौँ र त्यो हाम्रो मूलाङ्क हुन्छ। मूलाङ्क भनेको तपाईँको चाहिँ 28 गतेको तपाईँको चाहिँ जन्म छ, 28 गतेको भनेको 8 र 2 10 हुन्छ, 10लाई पनि हामीले गर्दाखेरि अब 1 नम्बर आयो हो।
28।
यो 1 नम्बर भनेको तपाईँको चाहिँ नि मूलाङ्क भयो, 7 नम्बर भनेको तपाईँको भाग्याङ्क भयो र तपाईँको 6 नम्बर भनेको नामाङ्क भयो।
नामाङ्क।
हो, यो तिनवटा कुरा तपाईँको चाहिने जोडेर यो तिनवटा कुरा तपाईँको चाहिने एक आपसमा मित्र छन् भने तपाईँको जीवन सरल हुन्छ, सुखम हुन्छ, सहज हुन्छ। यदि यो तिनवटा कुरामा चाहिँ कसैको चाहिँ एन्टी नम्बरहरू पर्यो अथवा नमिल्ने खालको नम्बरहरू पर्यो भने जीवनमा असहज आउँछ। अब तपाईँको चाहिँ जस्तै 7 नम्बर भनेको शुक्रको नम्बर, यता तपाईँको 6 नम्बर भनेको शुक्रको नम्बर भयो, 7 नम्बर भनेको केतुको नम्बर भयो, 1 नम्बर भनेको सूर्यको नम्बर भयो है।
मेरो
अब सूर्यले तपाईँलाई नेतृत्व राम्रो दिने भयो, केतुले तपाईँलाई आध्यात्मिक प्यासहरू, तपाईँको चाहिने धार्मिक क्षेत्रहरू, धार्मिक खालको बाटोहरू, अलिकति अरूले नहिँडेको बाटोहरू, अरूले नखोज्न सकेको खोजहरू, अनुसन्धानहरू, यो विषयमा तपाईँलाई यसले चाहिँ भित्र जान दिने भयो र शुक्रले तपाईँको चाहिँ धन धान्यका कुराहरू चाहिँ यसले ल्याउने भयो। यो तपाईँको एउटा नर्मल हेर्दाखेरि भयो। तर यहाँ समस्या पनि एउटा म चाहिँ देख्छु है।
ओके।
समस्या कहाँनिर देख्छु भन्दाखेरि यहाँ चाहिँ जुन तपाईँको चाहिने भाग्याङ्क भनेको तपाईँको चाहिने 7 छ केतुको है, केतु छ, र तपाईँको चाहिने यता चाहिँ मूलाङ्क के छ भन्दाखेरि तपाईँको चाहिने सूर्यको छ है।
7। सूर्य।
सूर्य र केतु हुँदाखेरि के गराइदिन्छ भन्दाखेरि सूर्य र केतु अर्काले, सूर्य र केतु भएको मान्छेहरूमा तपाईँको चाहिने प्रायः अवगुण भनेको अर्काले जिम्मा लिनुपर्ने काम चाहिँ आफू जिम्मा लिएर चाहिँ कहिलेकाहीँ बिगारिदिन्छ। यसलाई बढी जान्ने भनौँ है, किन भन्दाखेरि बढी बाठो भनौँ यसलाई चाहिँ। बुद्धि कम भएर बिग्रिने भन्दाखेरि पनि बुद्धि बढी भएर बिग्रिने खालको कुराहरू चाहिँ यस्तो मान्छेको जीवनमा चाहिँ बढी आउँछ। जिम्मा लिनुपर्छ मैले, तर तपाईँ चाहिँ के भनिदिनुहुन्छ भन्दाखेरि म गर्छु यो काम, तपाईँ छोडिदिनु भन्नुहुन्छ, तपाईँले लिनुपर्ने हुन्छ।
ओके ओके।
चाहे लेनदेनका कुराहरू हुन्, चाहे तपाईँको चाहिने व्यवहारिक कुराहरू हुन्, चाहे अफिसियल कुराहरू हुन्, यो खालको कुराहरू यसले चाहिँ ल्याइदिन्छ। र यो केतुले के गराइदिन्छ भन्दाखेरि मूलाङ्क 1 हुँदा बित्तिकै प्रायः जसो आफ्नो साथीभाइ सर्कल यो चाहिँ चाँडो चाँडो चेन्ज भइदिइराख्ने अथवा लामो समयसम्म कसैको सम्बन्ध साथहरू चाहिँ नटिकाउने खालको कुराहरू चाहिँ यसले चाहिँ ल्याइदिइराखेको हुन्छ। त्यसैले हाम्रो जीवन हामीले सफल बनाउनु छ भने, हामी जीवनमा अगाडि बढ्नु छ भने हामीले चाहिँ जस्तै हाम्रो नामाङ्क, भाग्याङ्क र मूलाङ्कको योग पनि मिल्नुपर्छ। यो तिनवटा कुराहरूको पनि योगफल राम्रोसँग मिलेर चाहिँ अगाडि जानुपर्ने हुन्छ।
अब यो त मेरो अलिकति मिलेन होइन?
हो, अलिकति मिलेन हो। यो नमिलेको लागि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले जन्मको हिसाबमा चाहिँ हामीले हाम्रो भाग्यले हामीले एउटा साल पाएका हुन्छौँ, महिना पाएका हुन्छौँ हामीले चाहिँ है, गते पनि पाएका हुन्छौँ।
हो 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 हो।
यो हामीले पाएको चिजहरू हो है। यो अब यो हामीले पाउँदा पाउँदै पनि हामीले चेन्ज गर्ने एउटा कन्डिसन केमा हुन्छ भन्दाखेरि हाम्रो नाममा हुन्छ है।
नाममा हुन्छ। हो।
जस्तै अहिले चाहिँ नाम चाहिँ भारततिर भनौँ अथवा चिनतिर भनौँ, देश विदेशतिर यो चाहिँ नामहरू चाहिँ परिवर्तन गरिराखेका हुन्छन् मान्छेहरूले नाममा।
हो।
कसैले आर थप्ने, कसैले एआर थपिदिने, कसैले इआर थपिदिने, कसैले डिआर थपिदिने। यो नामलाई के छ भन्दाखेरि मिलाउनुको लागि चाहिँ गरिराखेका हुन्छन् है।
हो हो हो।
अब तपाईँको लागि चाहिँ ठ्याक्कै म चाहिँ अहिले चाहिँ अहिलेको यति अलिकति समय कममा चाहिँ म तपाईँको यो मिलाउनुहोस् भनेर म चाहिँ अहिले चाहिँ यहीँ चाहिँ सल्लाह दिनलाई मलाई गाह्रो पर्छ है।
हो हो।
किन भन्दाखेरि यसमा 5-7 वटा केही अल्फाबेटहरू राखेर तपाईँलाई सुहाउने, तपाईँको लागि उपयुक्त, तपाईँको लागि अझै उन्नतिदायक, अझै प्रगतिदायक गराउनको लागि केही अल्फाबेटहरू थप्न मिल्छन् है।
मेरो फेरि जन्म कुण्डलीको चाहिँ फेरि अर्कै छ नाम के?
त्यो हो जन्मकुण्डलीको आधारमा। जन्मकुण्डली भनेको के छ भन्दाखेरि जन्मकुण्डली भनेको तपाईँको चाहिँ नि हामीले प्रारब्धमा पूर्वजन्मबाट हामीले ल्याएका गुणहरू जन्मकुण्डलीमा छन्। हामीले विगतको लागि हामीले के के कुराहरू ल्याएको छौँ, हाम्रो कुण्डलीमा के के छ, सन्तान पक्ष, शिक्षा पक्ष, यी खालका कुराहरूमा कस्तो ल्यायौँ त्यो थाहा पाउनको लागि हाम्रो जन्मकुण्डली छ।
हो हो।
तर यो अङ्क भनेको कस्तो छ भन्दाखेरि यो चाहिँ जस्तै तपाईँले गाडी किन्नुहुन्छ, यही नाममा यही नागरिकताको नम्बर राखेर यही जन्ममिति राखेर तपाईँले किन्नुहुन्छ है।
हो हो
लाइसेन्स लिनुहुन्छ, यही जन्ममिति तपाईँको रहन्छ।
हो हो
ऋण लाउनुहुन्छ यसैमा रहन्छ, जोड्नुहुन्छ यसैमा रहन्छ, तपाईँले जीवनका जे जति कृत्य गर्नुहुन्छ यसैमा रहन्छ।
हो हो हो।
त्यसैले समाजसँग, यो देशसँग, यो तपाईँको प्रगतिसँग, यो तपाईँको अफिससँग यसको प्रत्यक्ष यसको सम्भावना रहन्छ अथवा प्रत्यक्ष सम्बन्ध रहन्छ। यो सम्बन्धले तपाईँलाई कतिको वृद्धि गराउने, कतिको तपाईँलाई उन्नति गराउने यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले हामीले चाहिँ अङ्क ज्योतिषमा हाम्रो चाहिँ नामाङ्क, भाग्याङ्क र मूलाङ्कको तालमेल मिलाएर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने एकदमै राम्रो रहन्छ। जस्तै हामीले कुनै व्यवसाय पनि गर्छौँ, व्यवसाय गर्दाखेरि हाम्रो नामको अङ्क चाहिँ एउटा हुन्छ र हाम्रो चाहिँ व्यवसायको चाहिँ हाम्रो चाहिँ त्यसको एन्टी परिदियो भने नम्बर चाहिँ त्यो व्यवसायले पनि हामीलाई चाहिँ फलिफाप नगर्ने हुन्छ।
फलिफाप हुन्न।
मैले अर्को ठाउँमा पनि बोलेको छु। जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ जस्तै यो दुबईको नम्बर पनि 5 आउँछ है, DUBI दुबईको पनि 5 नम्बर आउँछ।
DUBAI Dubai.
अहिले दुबई चाहिँ व्यापारिक हिसाबमा पनि समृद्धिको हिसाबमा पनि एकदमै अगाडि छ। युनाइटेड स्टेट अफ अमेरिका है, यो पनि व्यावसायिक हिसाबमा अथवा आर्थिकको पाटोको हिसाबमा चाहिँ एकदमै अगाडि छ। जस्तै यिनीहरू के हुन्छ भन्दाखेरि जस्तै नम्बर आउँदाखेरि पनि जस्तै हाम्रो पनि यहाँ नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि जस्तै सिजी, हाम्रो चाहिँ सिजी भनेको त हाम्रो प्रतिष्ठित नेपालको लागि चाहिँ बिजनेसको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। जस्तै सी भनेको हामीले चाहिँ सिजिएलएस भनेको हाम्रो चाहिँ 3 नम्बरमा पर्छ है। अनि हाम्रो चाहिँ यो सिजीले गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ नम्बर चाहिँ एकदमै राम्रो छ। जस्तै तपाईँको चाहिँ नि यो सिजीको पनि हाम्रो चाहिँ हेरौँ,
जी।
सिजी जस्तै त्यो सीको पनि 3 नम्बर, जीको पनि 3 नम्बर, 3 नम्बर हुँदाखेरि यसको 6 नम्बर आउँछ। 6 नम्बर भनेको के हो? शुक्र हो।
शुक्र।
हो, 6 नम्बर शुक्रको बारेमा अघि हामीले के भन्यौँ भन्दाखेरि शुक्र भनेको जहिले पनि अर्थको कुराहरू पनि राम्रो गराउने भयो, चिटिक्क हुनु पनि मन पराउने भयो, फिटिक्क हुनु पनि मन पराउने भयो।
अर्थ।
अहिले तपाईँको चाहिँ सिजीले गरिराखेको काम पनि तपाईँको चाहिँ वासिङ मेसिन, गाडी, विद्युतीय सरसामानहरू मान्छेलाई तपाईँको चाहिँ अलिकति लग्जरियस बनाउनुको लागि, सुविधायुक्त बनाउनुको लागि मार्केटहरूमा यति राम्रो कामहरू गरिराखेको छ है।
हो।
हो, त्यो भएर हाम्रो व्यावसायिक स्थान पनि हाम्रो नाम अनुसार, हाम्रो कर्म अनुसार हामीलाई चाहिँ अगाडि बढाउने अथवा समर्थन गर्ने खालको चाहिँ हुनुपर्छ। र म अब कहाँ आएँ भन्दाखेरि फेरि म नम्बरमा आएँ, अलिकति यसलाई म छोट्याउँदै लान्छु।
हो। Sure sure sure.
हजुर, अब 1 नम्बर भनेको हाम्रो चाहिँ सूर्यको नम्बर भयो। सूर्य भनेको हाम्रो चाहिँ आत्मा भयो। सूर्य भनेको हाम्रो चाहिँ के भयो भन्दाखेरि नेतृत्व गर्ने भयो। जहिले पनि सूर्यको स्वभाव भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अरूलाई नेतृत्व गर्ने, अरूलाई लिड गर्ने, अरूलाई सल्लाह दिने, कसैको नझुक्ने, नगल्ने, मै हुँ भन्ने राजाको स्वभाव चाहिँ सूर्यमा आउने हो। जस्तै चन्द्रमाको स्वभाव भनेको त अब रानी हो। चन्द्रमा भनेको मन पनि हो। हो, चन्द्रमा सप्रेको मान्छेहरू के हुन्छ, चन्द्रमा राम्रो भएको मान्छेहरू चाहिँ खुसी हुने, अरूको भावना बुझ्ने, अरूको मन बुझ्ने, यो खालको हुन्छ। चन्द्रमा बिग्रेको मान्छेहरू चाहिँ अरूको मन भावना नबुझ्ने, कहिलेकाहीँ शङ्का गर्ने है, कहिलेकाहीँ आफ्नै अत्तालिने, आत्तिने, यो खालको कुराहरू आउँछ। जस्तै हाम्रो 3 नम्बर छ, 3 नम्बर छ भने बृहस्पतिको नम्बर, बृहस्पति भनेको गुरु हो। गुरुको काम के हुन्छ भन्दाखेरि जहिले पनि अशिक्षितलाई शिक्षित गराइदिने है, अरूले चाहिँ जति पनि छ अरूलाई सिकाउने कर्महरू, अरूलाई ज्ञान दिने कर्महरू चाहिँ गरिदिने हुन्छ। जस्तै 4 नम्बर भनेको हाम्रो चाहिँ राहुको नम्बर हो। 4 नम्बर राहुले भनेको गुप्ताचार्य भनेको राहु भनेको के हो भन्दाखेरि रहस्य, खोजीनीति, अनुसन्धान, यी खालका कुराहरू चाहिँ राहुले गरिदिनु भयो। 5 नम्बर भनेको बुधको नम्बर हो। बुध भनेको बाणी हो, बुध भनेको व्यापार हो। 5 नम्बर भनेको ग्रहको हिसाबमा पनि राजकुमार बन्यो। यसले गर्दाखेरि व्यापार व्यवसाय 5 नम्बर भएको मान्छेहरूलाई चाहिँ व्यापार व्यवसायको कुराहरू राम्रो हुने भयो। 6 नम्बर भनेको शुक्रको नम्बर, शुक्रले चाहिँ जीवनमा चाहिँ जति पनि छ समृद्धिका कुराहरू अथवा धनका आकर्षणका कुराहरू, यी कुराहरू बढी ल्याउने भयो। 7 नम्बर भनेको केतुको नम्बर, केतुको नम्बरले चाहिँ आध्यात्मिक अथवा गहिरो खोज, अनुसन्धान, कोही नहिँडेको बाटोमा हिँड्ने, यो खालको कुराहरू 7ले ल्याउने भयो। 8 नम्बर भनेको शनिको नम्बर भयो, यसले न्याय हेर्ने भयो, कानुन हेर्ने भयो यसले चाहिँ है। 8 नम्बरले चाहिँ। 9 नम्बर भनेको सेनापति भयो, मङ्गल भयो, यसले साहस हेर्छ, यसले चाहिँ आँट हेर्छ, यसले चाहिँ पराक्रम हेर्छ। यी 9 नम्बरका कुराहरू चाहिँ 1 देखि 9 नम्बरका आफ्ना स्वभाव छन् है। अब स्वभावमा गइसकेपछि हामी चाहिँ अब आफ्नो चाहिँ अलिकति हिसाबमा चाहिँ हामी चाहिँ कसरी हामीले थाहा पाउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ जस्तै कसैको जन्म 1 गते हुन्छ, कसैको 10 गते हुन्छ, कसैको चाहिँ 19 गते हुन्छ, कसैको 28 गते हुन्छ भने यिनीहरूको चाहिँ मूलाङ्क कति आउँछ? 1 आउँछ है।
एक आयो।
हो, 1 नम्बर भएको मान्छेहरूमा राजा बन्ने क्वालिटी हुन्छ, नेता भनौँ है, नेता, राजा, राजा जस्तो उसमा स्वभाव हुन्छ, राजा नहोला तर स्वभाव चाहिँ त्यस्तो हुन्छ, अरूलाई नेतृत्व गर्ने खालको हुन्छ है।
नेता पनि भनौँ अझ।
दुई चारजना मान्छे भए पनि उसले चाहिँ पछाडि लाउने खालको हुन्छ।
मेरो पनि त्यसमा पऱ्यो भने त 28 गते।
28 गते भनेको तपाईँ पनि त्यो भयो, दुई चारजना भए पनि तपाईँको पछाडि लाग्ने खालको बनाउने भयो है।
पछाडि दुई चारैजना भयो।
तपाईँको चाहिँ नि अलि धेरै छ मासमा, यो पछिको लागि तपाईँको चाहिँ नि राम्रो यसले पनि ल्याउँछ है। यिनीहरूमा नेतृत्व गर्ने क्षमता चाहिँ विशेष गरेर राम्रो रहन्छ, नेतृत्व गर्ने क्षमता विशेष गरेर बलियो हुन्छ सूर्य राम्रो भएको अवस्थामा। यद्यपि सूर्य राम्रो छैन भने त्यसलाई के हुन्छ भन्दा अहङ्कारले बिगारिदिन्छ म त राजा भइसकेँ, म त यो ठाउँमा पुगिसकेँ, ममा यो खालको गुण छ भन्ने भयो भने त्यही कुराले गर्दाखेरि उसले बिगारिदिन्छ र जीवनमा एक्लो बनाइदिन्छ।
ए। सपार्ने पनि बिगार्ने पनि त्यही कुराले बिगार्ने,
उसले सपार्ने पनि गर्छ, बिगार्ने पनि गर्छ। सप्रिन्छ कान्नेर भन्दाखेरि नामाङ्क, भाग्याङ्क र मूलाङ्कको मिलाप राम्रो छ भने त्यो सप्रियो, मिलान राम्रो छैन भने त्यो चाहिँ बिग्रियो, यो चाहिँ बिग्रियो है।
सप्र्यो, बिग्रिने सक्यो, बिग्रियो।
त्यसै गरी कसैको जन्म 2 गते हुन्छ, कसैको 11 गते हुन्छ, अथवा 20 गते भएको छ, अथवा 29 गते भएको छ भने यी मान्छेहरूमा के भयो, चन्द्रमाको प्रभाव रह्यो अथवा 2 नम्बरको प्रभाव भयो है।
2 नम्बर पर्यो।
हो, 2 नम्बर पर्दाखेरि के हुन्छ भन्दाखेरि 2 नम्बर यद्यपि सप्रेको छ भने 2 नम्बर राम्रो छ, भाग्याङ्कको मूलाङ्कको यिनीहरूको सम्बन्ध 2 नम्बरसम्म राम्रो छ भने त्यस्तो मान्छे रानीको स्वभाव, जहिले पनि आफू आफ्नो मर्यादामा बस्ने, सिँगार पटारहरू राम्रो गर्ने है, घुम्न मन पराउने अथवा अरूलाई चाहिँ हेल्प गर्ने, भावनात्मक मनको पनि राम्रो, भावनाको पनि राम्रो, यो खालको कुराहरू ल्याउँछ।
हो,
यद्यपि तिनीहरूको तालमेल चाहिँ राम्रो छैन भने, मूलाङ्क भाग्याङ्कको छैन भने मान्छे चाहिँ बाहिर हाँसे पनि भित्र रुने नै हुन्छ।
दुखी हुन्छ।
त्यो मान्छे दुखी हुन्छ, पीडित हुन्छ, आफ्नो मनले आफैलाई दुखी बनाएको हुन्छ, आफैले आफैसँग कम्पिटिसन गरिरहेको हुन्छ। तर उसले सुख पाउने ठाउँ त धेरै हेर्छ, तर वास्तविक सुख उसँग हुँदैन। यो कुराहरू चाहिँ 2 नम्बरमा विशेष गरेर धेरै पाइन्छ।
ओके।
जस्तै 3 गते भयो कसैको जन्म, कसैको 12 गते भयो, कसैको 21 गते भयो, कसैको 30 गते कसैको जन्म छ भने यस्तो मान्छेहरूमा 3 नम्बरको प्रभाव रहन्छ। 3 नम्बर भनेको बृहस्पति हो, बृहस्पति भनेको गुरु हो। यस्तो मान्छेहरू चाहिँ जीवनमा चाहिँ यो 3 नम्बरको यिनीहरूको सम्बन्ध राम्रो छ भने मूलाङ्क भाग्याङ्कको र नामाङ्कको सम्बन्ध यिनीहरूको राम्रो छ भने यिनीहरू चाहिँ अरूलाई शिक्षा दिने, अरूलाई अर्ती दिने, अरूलाई उपदेश दिने, कोही बिग्रिन थालेका मान्छे छ भने तिनीहरूलाई सपार्ने, कसैको भत्किन लागेको ठाउँमा पनि गएर यसो नगर यसो हो भनेर सम्झाउने, यो खालको नेतृत्व गुण हुन्छ, शिक्षकको गुण हुन्छ यस्तो मान्छेहरूमा। यद्यपि सम्बन्ध राम्रो छैन यो तिनवटा कुराको भनेपछि त्यो मान्छे मसँग ज्ञान छ भनेर आफ्नै ज्ञानको अहङ्कारले आफै बिग्रेर जान्छ, आफै भस्म हुन्छ।
भस्म।
त्यो किन भन्दाखेरि कहिलेकाहीँ ममा चाहिँ ज्ञान भइसक्यो, म जान्ने भइसकेँ, म बुझ्ने भइसकेँ, मलाई यो आउँछ, मलाई यो थाहा छ भन्ने यही कुराले गर्दाखेरि ऊ जीवनमा पछाडि परिराखेको हुन्छ। जस्तै 3 नम्बरको।
हो।
जस्तै 4 नम्बरमा जाउँ हामी, कसैको जन्म चाहिँ 4 गते भएको छ, कसैको 13 गते भएको छ, कसैको 22 गते भएको छ, कसैको 31 गते भएको छ भने यिनीहरूमा 4 नम्बरको गुण छ। 4 नम्बर भनेको के हो? राहु हो। 4 नम्बर भनेको गुप्त आचार्य हो। यिनीहरूमा गोप्यता के हुन्छ भन्दाखेरि यिनीहरूमा यद्यपि 4 नम्बरको यो भाग्याङ्कको मूलाङ्कको नामाङ्कको सम्बन्ध यद्यपि मिलेको छ भने यिनीहरूमा आफूले गरेको गोप्य कुराहरू प्रायः जसो काम बनिसकेपछि मात्रै यिनीहरू भन्छन्। यिनीहरूमा गहिरो रिसर्च हुन्छ, यिनीहरूमा गहिरो अनुसन्धान हुन्छ है। राहु नम्बर भएको मान्छेहरू राहु सप्रेको छ भने कहिले माथि कहिले तल जीवनमा चाहिँ उत्तर चढाव भइरहेको हुन्छ। यद्यपि 4 नम्बर बिग्रियो भने त्यो मान्छे चाहिँ काम बन्नुभन्दा अगाडि नै आफ्नो प्लानहरू सुनाइदिइहाल्ने अथवा उसमा चाहिँ मनमा राख्ने बानी नै हुँदैन ऊ चाहिँ है त्यस्तो मान्छेहरूमा। अनि जीवनको उत्तर चढावहरू धेरै भोग्नुपर्ने हुन्छ। 4 नम्बर भनेको राहु हो। राहुले जहिले पनि बाधा व्यवधानहरू ल्याइदिइराखेको हुन्छ, आफ्नै बाणीले आफैलाई चाहिँ दुःख दिन्छ, आफैले बोलेको कुराहरू आफ्नै लागि झन्झट बनिदिन्छन् 4 नम्बर हुने मान्छेहरूमा।
4।
जस्तै कसैको जन्म 5 गते हुन्छ, कसैको 14 गते हुन्छ, कसैको 23 गते हुन्छ, कसैको 32 गते अब 32सम्म हुन्छ, कहिलेकाहीँ 32 गते हुन्छ भने यिनीहरूमा 5 नम्बरको प्रभाव रहन्छ।
5। त्यो चाहिँ जोड्नु पर्यो है, दुईटा अङ्क जोड्नु पर्यो, सब जोड्नु दुईटा अङ्कलाई।
जोड्नु पर्यो, जति अङ्क छ त्यति अङ्कलाई जोड्नु पर्यो है। 5 नम्बर कसैको जीवनमा चाहिँ प्रभाव छ भने यो मान्छेहरू एकदमै व्यापारिक हुन्छन्, बाणी एकदमै राम्रो हुन्छ, बोली बेच्नुपर्ने ठाउँ उसले चाहिँ बोली नै बेचेर जीवनमा प्रगति गरेको हुन्छ, बाणी एकदमै राम्रो हुन्छ है, उनीहरूमा व्यापार राम्रो हुन्छ, बोल्ने कला राम्रो हुन्छ।
व्यापारी। ए।
तर यद्यपि 5 नम्बर बिग्रियो भने के हुन्छ भन्दाखेरि आफ्नै बुद्धिले आफै दुर्गति गर्ने हुन्छ, उसको बुद्धि सही ठाउँमा लागू हुँदैन, उसको बाणी सही ठाउँमा बोल्नुपर्ने ठाउँमा ऊ चाहिँ बोल्दैन है। यो खालको कुराहरू 5 नम्बरमा चाहिँ आइरहेको हुन्छ। जस्तै अर्को 6 नम्बर, 6 नम्बर हुँदाखेरि यहाँहरूले पनि सबै बुझिसक्नु होला तपाईँले पनि है।
बुझिसक्यो।
कसैको जन्म चाहिँ 6 गते हुन्छ, कसैको 15 गते हुन्छ, कसैको 24 गते है यद्यपि जन्म हुन्छ भने त्यस्तो जन्म चाहिँ 6 नम्बर मानिन्छ।
6 गते भयो, 15 गते। 6 नम्बर।
6 नम्बर भएको मान्छेहरू चाहिँ यिनीहरूको सम्बन्ध यद्यपि यो मूलाङ्क भाग्याङ्कसँग राम्रो भयो भने 6 नम्बर भएको मान्छेहरू घुम्न मन पराउने, आर्थिक हिसाबमा पनि राम्रो, सामाजिक हिसाबमा पनि राम्रो, उनीहरूमा चाहिँ सौन्दर्य, कला, कौशल है यी कुराहरू सबै राम्रो हुन्छ। र यद्यपि छैन भने उनीहरूमा चाहिँ आर्थिक हिसाबमा पनि समस्या, मानसिक हिसाबमा पनि समस्या, आफूले चाहिँ अब घुम्ने केही गर्ने भन्दाखेरि आफू चाहिँ खुम्चिएर चाहिँ जीवनमा बसेको हुन्छ, आफूले धेरै जसो समृद्धिको कुराहरू चाहिँ उसले चाहिँ ल्याउन पाउँदैन, यो खालको कुराहरू चाहिँ यसले ल्याइदिन्छ।
जस्तै अर्को हामी अब 7 नम्बरमा जाउँ।
7 नम्बर,
कसैको जन्म चाहिँ 7 गते, 16 गते है, अर्को भनेको हाम्रो चाहिँ 25 गते, 25 गते भएको छ भने हाम्रो चाहिँ 7 नम्बरको प्रभाव आउँछ।
7 गते भयो, 16 गते भयो, 25 गते।
7 नम्बर भनेको केतुको नम्बर हो। केतु भनेको अध्यात्म हो, केतु भनेको गहिरो अध्ययन हो, रिसर्च हो, यो चाहिँ अनुसन्धान हो। त्यो भएर 7 नम्बर भएको मान्छेहरूमा चाहिँ यद्यपि यी कुराहरूले सपोर्ट दिएको छ, भाग्याङ्क मूलाङ्कले सपोर्ट गरेको छ भने यस्तो मान्छेहरू जीवनमा आफ्नो ज्ञान कसैले पनि नल्याएको ज्ञान उसले ल्याउन सक्छ, कसैले नगरेको व्यवसाय उसले गर्न सक्छ, कसैले नबोलेको बाणी उसले बोल्न सक्छ है। एकदमै भिन्न खालको तर आकर्षण टाइपको उसले जीवनमा चाहिँ जीवन पाउँछ, नाम पनि कमाउँछ, पैसा पनि कमाउँछ, जीवनमा चाहिँ आफूले सोचेका आँटेका कर्महरू गर्छ। यद्यपि मिलेन भने समाजबाट एक्लो भएर मान्छे चाहिँ एक्लिन्छ र ऊ सबैबाट अलग भइदिन्छ अथवा उसको नाम ठेगाना केही पत्तै लाग्दैन है। यो कुराहरू चाहिँ 7 नम्बर ल्याइदिन्छ। जस्तै कसैको जन्म चाहिँ 8 गते भयो, 17 गते भयो भने हाम्रो चाहिँ 26 गते, 26 गते 6 2 8 नै हुन्छ।
8 गते।
26 गते भयो भने 8 नम्बर प्रभाव हुन्छ। 8 नम्बरको प्रभाव भएको मान्छेहरू चाहिँ जीवनमा सबै अलिकति अरूभन्दा चाहिँ 8 नम्बर भएको मान्छेहरूमा चाहिँ दुःख देखिन्छ। 8 नम्बर भएको व्यक्तिहरूमा चाहिँ अलिकति संयमता अपनाउनु पर्ने देखिन्छ। 8 नम्बर भनेको हामी अङ्ग्रेजीमा भन्छौँ 8 नम्बर, तपाईँले अङ्ग्रेजीको 8 नम्बर हेर्नुभयो होला, यसलाई इन्फिनिटी भन्छौँ।
इन्फिनिटी।
यसको सुरुवात पनि छैन, अन्त्य पनि छैन, एकै चक्करमा घुमिराखेको छ, कहिले माथि कहिले तल, यो खालको कुराहरू यसले चाहिँ पारिराख्छ। त्यसैले 8 नम्बर शुभ भएको मान्छेहरूमा न्यायिक हुन्छन्, यिनीहरू न्याय मन पराउने खालका हुन्छन्। तर न्याय धेरै न्यायको के छ भन्दाखेरि यो अहिलेको हिसाबमा धेरै न्याय गर्ने मान्छेहरू सफलता चाहिँ ढिलो हुन्छ, ऊ चाहिँ न्यायिक हिसाबमा हुन्छ, सफलता ढिलो हुन्छ। त्यसरी सफल चाहिँ हुन्छ तर राम्रो हुन्छ, सफल 100% नै सफल हुन्छ। शनि भएको मान्छेहरूले चाहिँ न्याय क्षेत्रहरू अँगाल्ने अथवा न्यायिक कुराहरूमा चाहिँ अगाडि बढ्ने गरियो भने 8 नम्बरको कुराहरू चाहिँ राम्रो आउँछ। त्यसै गरी हाम्रो चाहिँ अर्को 9 नम्बर छ।
9 नम्बर।
हाम्रो कसैको जन्म 9 गते अथवा हाम्रो चाहिँ 18 गते र 27 गते कसैको जन्म हुन्छ भने उहाँहरू 9 नम्बर प्रभावित नम्बर हो। 9 नम्बर भएको मान्छेहरू चाहिँ साहसका एकदमै प्रतीक मानिन्छन्। साहस हुन्छ, ऊर्जा हुन्छ, कसैलाई लिड गर्ने पनि क्षमता हुन्छ, कसैलाई उचाल्न सक्छ त्यस्तो मान्छेहरूले है, कसैलाई पछार्न सक्छ, यो खालको कुराहरू ल्याउँछ। तर 9 नम्बर बिग्रेको छ भने त्यो मान्छे चाहिँ आफूसँग ऊर्जा हुँदाहुँदै पनि त्यो ऊर्जा चाहिँ मिसयुज गर्दै आउँछ, त्यसले चाहिँ त्यो ऊर्जा चाहिँ अरू ठाउँतिर चाहिँ लगाइदिएको हुन्छ त्यसले। अब त्यो कुराहरू चाहिँ मिलाउन जरुरी हुन्छ। त्यसैले हामी चाहिँ जीवनमा सफल हुनु छ, अगाडि बढ्नु छ अथवा जीवनमा केही गर्नु छ भने हाम्रो नामाङ्क, भाग्याङ्क र मूलाङ्क यो तिनवटा कुराको चाहिँ मिलन गराएर अथवा तिनवटा कुराहरूको चाहिँ हामीले चाहिँ यिनीहरूको चाहिँ सम्बन्धहरूलाई चाहिँ मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि सफल हुन्छौँ, अगाडि बढ्छौँ।
अब जस्तो यो लक्की नम्बरहरूको कुरा हुन्छ, लक्की नम्बर 7 भनेर जेनरली मान्छेले भनिरहेको हुन्छ होइन, त्यो के फरक पर्छ हरेक व्यक्तिको?
हो, हरेक व्यक्तिको फरक पर्छ है। अङ्क अशुभ कुनै पनि छैनन्। 1 देखि 9 सम्मको अङ्कको आफआफ्नो गुण छ, आफआफ्नो विशेषता छ, यो हामीले व्याख्या गऱ्यौँ भन्नै सक्यौँ है।
कुनै पनि छैन, भनि नै सक्यो। हो हो हो।
अङ्क आफआफूमा छन्, शुभ छन्। जस्तै अङ्क लक्की कहाँनिर हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अङ्क ज्योतिषमा चाहिँ जस्तै आफूसँग नभएको नम्बर,
जस्तै
जस्तै हामीसँग नभएको नम्बर, जस्तै हामीले चाहिँ यसलाई चाहिँ अब अर्को चार्ट बनाएर हेर्नुपर्ने हुन्छ। जस्तो हामी यो जन्मकुण्डलीको हामी एउटा चार्ट हेर्छौँ अथवा त्यो कुण्डली हेर्छौँ, त्यस्तै गरेर अङ्क ज्योतिषको पनि एउटा कुण्डली हुन्छ है।
ए
त्यो कुण्डलीमा हेर्दाखेरि आफूसँग नभएको नम्बरहरू जस्तै कसरी ल्याउने हो, त्यो नम्बर चाहिँ हाम्रो चाहिँ लक्की नम्बर हुन्छ। जस्तै तपाईँको पनि यहाँ जन्ममिति गर्नुभएको छ, म यसलाई सानो एउटा चार्ट बनाएर तपाईँकोमा हेर्छु।
सर र मेरो कुन चाहिँ लकी नम्बर हुन्छ भनेर।
तपाईँको लक्की नम्बर यहाँ चाहिँ कुन नम्बर ल्याउँदाखेरि, अब कुन नम्बर तपाईँलाई चाहिँ ल्याउँदाखेरि तपाईँ अझै लक्की हुने त, अझै अगाडि बढ्ने त है, यो कुराहरू म हेर्छु।
मेरो लागि पनि एकदमै फलदायी भयो, तुरुन्तै निस्किहाल्छ।
हजुर निस्किन्छ।
आउँदैछ साथीहरू, मेरो पनि लकी नम्बर
तपाईँको लागि चाहिँ यहाँ चाहिँ 5 नम्बर भनेको तपाईँको लागि लक्की नम्बर हुन्छ।
5 नम्बर।
5 नम्बर किन लक्की नम्बर हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि 8 1 6 को तपाईँको चाहिँ नि यहाँ चाहिँ 8 1 6 को एउटा राजयोग बन्छ है।
ए
8 1 6 को राजयोग भनेको तपाईँको चाहिँ नि यो लक्ष्मीदायक राजयोग हो यो है। यसलाई चाहिँ लक्ष्मीलाई चाहिँ आकर्षण गर्ने खालको खुबी हुन्छ यो नम्बरमा। जस्तै किन भन्दाखेरि 6 नम्बर भनेको हामीले अघि चाहिँ लक्ष्मीको नम्बर भन्यौँ, 1 नम्बर भनेको नेतृत्वको नम्बर भन्यौँ, 8 नम्बर भनेको न्यायको नम्बर भन्यौँ।
हो हो न्याय हो।
हो, यो तिनटाको एउटा राजयोग बन्नु भनेको तपाईँको लागि चाहिँ लक्ष्मीको लागि, न्यायको लागि र लिडको लागि, नेतृत्वको लागि तपाईँको लागि चाहिँ यो राजयोग बनाएको छ, यो राम्रो बनाएको छ। र 4 5 6 को अर्को तपाईँको 5 नम्बर राख्दा बित्तिकै तपाईँको 4 5 6 को अर्को राजयोग बन्छ र यो 5 नम्बर तपाईँको लागि चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि लक्की नम्बर हुन्छ।
जस्तै मैले अब 5 नम्बरलाई कसरी सदुपयोग गर्ने?
हो, तपाईँले पूजा गर्नुहुन्छ, 5वटा धुप बाल्न सक्नुहुन्छ तपाईँले है।
ए ओके ओके।
तपाईँले 5 नम्बर भनेको जस्तै तपाईँको मोबाइल नम्बर छ भनेपछि तपाईँको मोबाइलको टोटल गरेर लास्टमा 5 नम्बर आयो भने तपाईँको मोबाइल नम्बर तपाईँको लागि लक्की हुन्छ। गाडी नम्बर तपाईँले लिनुहुन्छ, टोटल नम्बर जोडेर सिङ्गल अङ्कमा ल्याउँदाखेरि तपाईँको 5 नम्बर हुन्छ भने 5 नम्बर तपाईँको लागि त्यो गाडी तपाईँको लागि लक्की हुन्छ है। तपाईँले चाहिँ जस्तै तपाईँको अरू केही प्यानहरू, भ्याटहरू अथवा अफिसियल केही कुराहरू दर्ता गर्नलाई तपाईँले चाहिँ 5 नम्बर जति ल्याउनुहुन्छ तपाईँको लागि यो 5 नम्बरले तपाईँलाई चाहिँ जीवनमा यसले के गराउँछ भन्दाखेरि अझै तपाईँको बोल्ने क्षेत्र छ, यो क्षेत्रलाई पनि तपाईँले राम्रो गराउँछ। बुध भनेको वाणी हो, व्यापार हो है। यो क्षेत्रलाई पनि राम्रो गरायो र तपाईँको जीवनको लागि पनि राम्रो गरायो। 5 नम्बर तपाईँको लागि चाहिँ लक्की नम्बर हुन्छ। 5 नम्बर भनेको तपाईँको लागि शुभताको हुन्छ है। अनि 5 नम्बरको लागि अरू तपाईँले के गर्ने, कान्छी औँलामा पन्ना पनि लाउन सक्नुभयो तपाईँले है। हरियो खालको तपाईँले चाहिँ कपडा अथवा हरियो खालको रुमालहरू केही हरियो खालको कुराहरू तपाईँले प्रयोग पनि गर्न सक्नुभयो। ओम बुम बुधाय नमः मन्त्रको जप गरेर पनि तपाईँ अगाडि बढ्न सक्नुभयो। हरियो बिरुवाहरूलाई, प्लान्टहरूलाई तपाईँले चाहिँ पानी दिने, जल दिने यो कुराहरू पनि गर्न सक्नुभयो तपाईँले है। बुधबारको दिन तपाईँले गणेशजीलाई हरियो दुबो चढाउन पनि सक्नुभयो है। अब यो कुराहरू गरेर हामी चाहिँ जीवनमा चाहिँ यसलाई चाहिँ यसको प्रभावहरू अझै हामी बलियो बनाउन सक्छौँ। यो 5 नम्बर ल्याउन सक्छौँ। विशेष गरेर 5 नम्बर ल्याउने भनेको हाम्रो लागि चाहिँ जस्तै मोबाइल नम्बर, गाडी नम्बर हाम्रो लागि चाहिँ अझै राम्रो रहन्छन्, अझै शुभ रहन्छन् है।
हो।
जस्तै हाम्रो नम्बर नभएको ठाउँ नै छैन, अर्को रहस्यमय कुरा है, जुन ठाउँमा पनि नम्बर छ।
ए ओके।
हस्पिटलमा जानुहोस्, बिरामी हुनु भने बेडको पनि नम्बर छ है।
नम्बर
हो, त्यो नम्बरले पनि काम गरिराखेको हुन्छ। एकपटक म टिचिङमा जाँदाखेरि पनि म त्यस्तै भएको छ मेरो जीवनको चाहिँ घटना।
आफ्नै तपाईँकै।
बुवा बिरामी हुनुहुन्थ्यो, म टिचिङ लगेर गएको थिएँ। टिचिङ लगेर जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ कति भन्दाखेरि 8 नम्बरको बेड थियो त्यहाँ चाहिँ है। 8 नम्बरमा जाँदाखेरि 3 दिनसम्म तपाईँको चाहिँ त्यहाँ चाहिँ बस्नु परेको छ म चाहिँ एउटा त्यहाँको लागि। अर्को एकजना गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय भइसक्नुभयो। उहाँलाई चाहिँ क्यान्सर थियो, अङ्क ज्योतिषको उहाँ पनि राम्रो हेर्नुहुन्थ्यो उहाँ चाहिँ, उहाँसँग मेरो सम्बन्ध पनि राम्रो। क्यान्सर भएर उहाँ चाहिँ बिरामी भएर त्यहाँ वीर हस्पिटलमा हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले भन्नुहुन्थ्यो कि उहाँ कति 19 नम्बर बेडमा उहाँ चाहिँ हुनुहुन्थ्यो, 1 नम्बर आउँथ्यो कि।
ए
उहाँले भनेको मलाई अहिलेसम्म याद छ, बाउ म चाहिँ 1 नम्बरमा छु, म सूर्यास्त नहुन्जेल मर्दिनँ भन्नुभयो। उहाँ सूर्यास्त भइसकेपछि नै बित्नु भएको छ कि अगाडि।
ए
त्यति कन्फिडेन्ट उहाँमा अङ्कको है। अङ्क जस्तै तपाईँ प्यान्ट लाउनुहुन्छ, प्यान्टको पनि नम्बर छ, ज्याकेट लाउनुहुन्छ, ज्याकेटको पनि नम्बर छ है, तपाईँको जुत्ताको पनि नम्बर छ है, हाम्रो घरको पनि नम्बर छ है, हाम्रो अफिसको पनि नम्बर छ, मोबाइलको पनि नम्बर छ, त्यहाँभित्र पिन छ, पासपोर्ट छ, अझै धेरै कुराहरू कति छन् कति छन् है।
ज्याकेट नम्बर छ, जुत्ताको पनि छ। हो हो हो
यो सबैको साइजदेखि लिएर नम्बर हाम्रो जुनसुकै ठाउँमा पनि अङ्क छ। हामी अङ्कमै बाँचिरहेका छौँ।
हो
अङ्कको ऊर्जा भनेको बुझ्न सक्ने क्षेत्र भनेकै अङ्क विज्ञान हो है, अङ्क ज्योतिष हो।
हो।
त्यसैले अङ्क हाम्रो जुनसुकै ठाउँमा छन् र त्यो अङ्कलाई सकेसम्म आफ्नो लक्की अङ्कलाई हामीले चिनेर, लक्की अङ्कलाई हामीले त्यसलाई चाहिँ बुझेर हामी अगाडि बढ्यौँ भने त हाम्रो जीवनमा सहजताका कुराहरू ल्याइ नै हाल्छ।
जस्तो अब यो उमेरको नम्बरको कुराहरू, जस्तो यो पनि उमेर पनि त नम्बरमा छ नि होइन, नम्बरमा छ नि होइन।
उमेर पनि नम्बरमा छ, एकदमै एकदमै तपाईँले गहिरो कुरो गर्नुभयो।
जस्तो अब यसको चाहिँ के प्रभाव हुन्छ र यसलाई कसरी, त्यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ होइन? जस्तो उमेर बढ्दै जान्छ, नम्बर बढ्दै जान्छ।
ओ उमेरको प्रभाव भनेको के हुन्छ भन्दाखेरि जस्तै हाम्रो त्यो चाहिँ सालसँग हुन्छ। जस्तै अहिले चाहिँ अब धेरै कुराहरू छन् बोल्नुपर्ने, सायद टाइम पनि पाइन्छ मिल्दैन होला। जस्तै अहिले चाहिँ हामी 2026मा जाउँ, इस्वी सम्मत आजदेखि 2026 सुरु भयो है।
हो भयो।
2026 भनेको 2026लाई हामीले टोटल गऱ्यौँ भने के भयो भन्दाखेरि 1 नम्बर भयो। 1 नम्बर भनेको के हो? सूर्यको नम्बर हो। सूर्य भनेको नेतृत्व गर्ने हो। यो 2026मा नेतृत्व हुन्छ।
ए
सूर्य भनेको के हो भन्दाखेरि पुरानोलाई नष्ट गरेर नयाँको चाहिँ सुरुवात गरिदिने खालको नम्बर हो।
भनेपछि नेपालमा इलेक्सन पनि हुँदैछ, नयाँ नेतृत्व आउन सक्छ।
नेपालको लागि, देशको लागि पनि है, हो नयाँ नेतृत्वको लागि प्रबल सम्भावना छ है।
ए
यो त विश्वभरिकै लागि 2026। हामी त विशेष गरेर चाहिँ हामी चाहिँ यता विक्रम सम्वत मान्छौँ है, विक्रम सम्वतको लागि भयो है।
हो हो।
तर इस्वी सम्वतको लागि चाहिँ जति छ यो देशमा पनि नयाँ शक्तिहरू आउने अथवा नयाँ शक्तिहरूको उदय हुने है, नयाँ नयाँ कुराहरू देख्न पाइने है, नेतृत्व नयाँले चाहिँ गरिदिने यो खालको कुराहरू चाहिँ जस्तै आउँछ। जस्तै उमेरमा पनि जस्तै 1 वर्ष हुँदाखेरि मान्छेले सूर्यको भोग गर्छ, 2 वर्ष हुँदाखेरि चन्द्रमाको गर्छ। त्यस्तै गरेर हामी चाहिँ उमेर जति हुन्छौँ, जस्तै 40 हुन्छ भने 4 र 0लाई जोड्दाखेरि 4 नै आउँछ, राहुको भोग गरिरहेको हुन्छ। जस्तै 50 हुन्छ भने 5को, जस्तै तपाईँको चाहिँ हाम्रो 61 छ भने 6 1 7, त्यसै गरी अघि हामीले अङ्क जहाँ जहाँ भनेका छौँ त्यो आफ्नो उमेरलाई चाहिँ एकल अङ्कमा ल्याउने, एकल अङ्कमा ल्याइसकेपछि तपाईँको उमेर कति भएको छ अनि साल यहाँ जोडेर उनीहरूको सम्बन्ध कस्तो छ, यो वर्ष मेरो लागि कस्तो छ, यो सहजै रूपमा हामी थाहा पाउन सक्छौँ। जस्तै कुनै मान्छे 25 वर्षको छ, 25 वर्ष भनेको 5 2 कति भयो, 7 भयो।
7 भयो।
अहिले 7 भनेको अहिले कति छ भन्दाखेरि अहिले 2026 भनेको 1 को अङ्क आउँछ। सूर्य र केतुको सम्बन्ध भनेको 25 वर्ष उनीहरूका लागि अलिकति सङ्घर्ष धेरै गर्नुपर्ने है, वाद विवादको कुराहरू हुन सक्ने है, अरूसँग केही लेनदेनका कुराहरूमा केही लफडाहरू हुन सक्ने, यो खालको गुणहरू देखाउँछ भनेर हामी चाहिँ आकलन गर्न सक्यौँ।
वाउ, इन्ट्रेस्टिङ छ। अब मान्छेले मोबाइल नम्बर चाहिँ कसरी, अब यो त करोडौँ पपुलेसनले आफ्नो कसरी, त्यही अघि तपाईँले भने जस्तो लकी नम्बर थाहा पाउने
हो, आफ्नो चाहिँ आफूलाई नम्बर कुन चाहिने छ, आफूलाई नम्बर कुन चाहिएको छ, कुन नम्बर हामीले ल्याउँदाखेरि हाम्रो राजयोग पूर्ण हुन्छ। जस्तै हाम्रो कुनै कुनै नम्बरले हाम्रो राजयोग नभएको हुनसक्छ है, राजयोग चाहिँ छैन, अथवा हामीमा चाहिँ कुनै नम्बरको हामीमा सपोर्ट छैन भने हामीमा त्यही अवगुण देखिन्छ। जस्तै कसैमा चाहिँ 8 नम्बरको कमी छ भने त्यो मान्छेमा न्याय छैन, अन्याय गर्दै हिँड्छ है। जस्तै कसैमा चाहिँ 5 नम्बर छैन भने त्यो मान्छेसँग बोल्ने क्षमता छैन है। कसैसँग 1 नम्बर छैन भने त्योसँग आत्मविश्वास नै छैन है। हो, आफूसँग अवगुण जे छ सायद त्यही नम्बर उसको हिसाबमा उसको जन्ममा चाहिँ कमी छ। हो, त्यो नम्बरलाई चाहिँ फुलफिल गर्नको लागि एकपटक आफ्नो नामाङ्क नाम के हो, आफ्नो भाग्याङ्क कुन छ, आफ्नो मूलाङ्क कुन छ, त्यसको आधारमा चाहिँ हामी गणना गरेर गर्न सक्छौँ।
गुरु, जस्तो अब यो सम्बन्धको कुरा गर्दाखेरि श्रीमान श्रीमतीको भनौँ या बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, बिचको सम्बन्धको कुरा गर्दाखेरि यसमा नम्बरिङको केही भूमिका महत्त्व हुन्छ?
हो, छ छ छ।
छ?
कसैको जस्तै नाममा पनि कसैको नामै सुन्दा कसैलाई चाहिँ त्यो मैले मान्छेहरू देख्छु, कसैको नाम नै सुन्दाखेरि पनि कसैलाई मन नपर्ने, कसैको सायद उसको मन पराउने नामको अर्कैको नाम छ भने त्यसलाई माया गरिदिने। धेरैजना मान्छेहरू मैले नामको विषयमा देख्छु। एकजना मैले छोरा विदेश गएको मान्छेलाई मैले उहाँलाई चाहिँ देखाएको थिएँ, जस्तै मेरैमा पनि लागु हुन्छ। उहाँको छोरा चाहिँ विदेश जानुभएको रहेछ है, नाम चाहिँ उसको सिद्धार्थ नै, मेरो छोराको नाम पनि सिद्धार्थ।
ए अँ
तर उहाँले मेरो छोरालाई जहिले पनि जाँदाखेरि स्कुलमा कहिले खाजा पुर्याइदिने, ल्याएको बेला एकपटक उसलाई समातिदिउँ केही गरिदिउँ भन्ने खालको हुने।
अँ अँ
अब त्यो प्रेम छ, उसको छोरा पनि उही नै रहेछ नाम, तर मेरो छोरा सानो भए पनि उहाँको छोरा बाहिर गइहाल्यो।
अँ अँ
त्यो उहाँको छोराको प्रेमले गर्दाखेरि मेरो छोरामा पनि उहाँमा लगाव छ है।
ए अँ अँ
कसैमा के छ भन्दाखेरि कसैमा चाहिँ कसैको नाम कसैको केही छ, त्यो मान्छेले धोका दिएको छ, केही गरेको छ भने अर्को मान्छेको छ भने यो मान्छे पनि सायद त्यस्तै होला, यो मान्छेले मलाई गर्यो, यो एउटा बनिसकेका हुने रहेछ। नाममा ऊर्जा एउटा त्यस्तो भइदिन्छ, ऊर्जा एउटा त्यस्तो हुन्छ। कसैलाई सहयोग गरेको छ, समर्थन गरेको छ, मनपर्ने खालको नाम छ भने त्यो नाम कसैको सायद अर्कैको होस्, उसले राम्रै दृष्टिकोणले हेर्छ। यद्यपि त्यही नामले कसैलाई धोका दिएको छ, केही गरेको छ भने त्यो नाम चाहिँ उसले सुन्दाखेरि अर्कोलाई पनि त्यही नजरले चाहिँ हेरिदिने खालको हुन्छ। सायद त्यही कुराहरू चाहिँ उसको दिमागमा पहिला आउँछ होला है। यो अब प्रेममा पनि प्रसङ्गमा पनि मान्छेहरू लभ गर्छ, मान्छेहरू चाहिँ बिहे गर्न खोज्छ अथवा पार्टनरसिप गर्न खोज्छ, व्यवसायमा सँगै लगानी गर्न खोज्छ भने एक अर्कामा शत्रु नम्बरहरू पऱ्यो भने त्यहाँ चाहिँ सम्बन्धका कुराहरू राम्रोसँग टिकाउ हुँदैन है। जस्तै 1 नम्बर भनेको सूर्यको नम्बर भयो, सूर्यको नम्बरमा कुन मिल्दैन त भन्दाखेरि सूर्यको नम्बरमा प्रायः जसो सम्बन्ध बिग्रिने भनेको शनिको नम्बर, राहुको नम्बर, केतुको नम्बर, यी नम्बरहरू मिल्दैन।
नम्बरै भनिदिनुहोस् त ठ्याक्कै एक नम्बरसँग
नम्बर जस्तै 1 नम्बर छ, 1 नम्बरलाई 4 नम्बर, 7 नम्बर, 8 नम्बर यो भयो भने यहाँ चाहिँ मिल्दैन।
र 9 नम्बर, ए 8 नम्बर, 1, 7 र 8 मिल्दैन।
किन मिल्दैन भन्दाखेरि यहाँ चाहिँ किन मिल्दैन भन्दाखेरि सूर्यको र जहिले पनि शनिको सम्बन्ध राम्रो हुँदैन है। किन राम्रो हुँदैन भन्दाखेरि सूर्य भनेको पिता, शनि भनेको पुत्र। शनिकै कारणले गर्दा यो सूर्यलाई पनि पहिला अब धार्मिक कुराहरू धेरै छन्, अब यो गर्दा लामो हुन्छ, सायद यी कुराहरू चाहिँ टिक्दैन।
अँ अँ
जस्तै कसैको 2 नम्बर छ, 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो।
अँ
हो, चन्द्रमाको नम्बर हुने मान्छेहरूलाई प्रायः जसो 4 र 7 नम्बर पनि शुभ हुँदैन है।
अँ
एउटा मात्रै नम्बर हो, एउटा मात्रै नम्बर हो, 5 नम्बरको शत्रु नै छैन। 5 नम्बर भनेको किन भन्दाखेरि ग्रहको हिसाबमा राजकुमार हो, राजकुमारको प्रायः जसो शत्रु हुँदैन।
अँ
किन हुँदैन?
अँ
उसले राज्य सञ्चालन पनि गरेको हुँदैन, कसैलाई उसले त्यो कस्तो भन्दाखेरि आज्ञा पनि दिँदैन अथवा यो गर्नु भनेर सञ्चालन पनि गर्दैन।
अँ अँ
राजकुमार सबैको प्यारो हुने हो। फेरि 5 नम्बरमा बुधको प्रभाव हुन्छ, बुध भनेको वाणी हो, बुध भनेको सङ्गीत हो, बुध भनेको लेखन हो, बुध भनेको वाणिज्य हो, बुध भनेको धन हो। त्यसैले 5 नम्बरको चाहिँ शत्रु छैनन्। प्रायः जसो 5 नम्बर हुने व्यक्तिहरू अथवा 5 नम्बर मूलाङ्क आउने, नामाङ्क आउने, भाग्याङ्क आउने यो मान्छेहरूको सम्बन्ध प्रायः जसो मिल्ने हुन्छ। नभए अरू नम्बर भएको मान्छेहरूको चाहिँ सम्बन्धको हिसाबमा अथवा केहीको हिसाबमा नमिल्ने कुराहरू, उत्तर चढावका कुराहरू आइ नै राखेको हुन्छ।
त्यो सम्बन्धमा होस्, व्यवसायमा होस्, सबैतिर।
व्यवसायमा होस्, सबैमा, सबैतिर भयो हुन्छ। यद्यपि तपाईँको चाहिँ नामाङ्क, भाग्याङ्क, मूलाङ्कको अघि हामीले कुरो गऱ्यौँ, यद्यपि कि तपाईँले चढ्ने गाडीको नम्बर पनि त्यहाँ चाहिँ अशुभ छ भने त्यो गाडीले तपाईँलाई धोका नै दिइराखेको हुन्छ। त्यो गाडीले तपाईँलाई चाहिँ नि कहिले बिग्रिने, कहिले तपाईँको चाहिँ केही गराउने, यो गराइराखेको हुन्छ। यद्यपि तपाईँमा फाप्ने छ भने तपाईँलाई राम्रै गरिरहेको हुन्छ, त्यहाँ मिलेको छ भने है। यसैको आधारमा हामी आफ्नो साथीसँग कुन कुन क्षेत्रसँग हामी व्यवसाय गर्ने, कस्तो साथी हामीले चाहिँ नि ल्याउने, कुन मान्छेसँग सङ्गत गरेर अगाडि, यी सबै कुराहरू हामी यसैको आधारमा हेर्छौँ। एउटा कुरा मात्रै हेरेर हुँदैन, उसको जन्म साल, महिना, गते, उसको नाम सबै कुराहरू चाहिँ राखेर त्यसलाई चाहिँ हामी चाहिँ मिलाएर उसँग राजयोग छ छैन, त्यो राजयोगले कस्तो काम गर्छ। जस्तै तपाईँसँग सङ्गत गर्दाखेरि पनि, साझेदारी खालको लगानी गरेर तपाईँ व्यवसाय गर्दाखेरि पनि जस्तै तपाईँसँग भएको राजयोग र अर्कोसँग राजयोग भएको अझै फरक पऱ्यो भने अझै राम्रो। एउटासँग त समृद्धि खालको राजयोग छ, अर्कोसँग त स्वास्थ्यगत राजयोग हुनसक्छ है। अब ती सबै कुराहरू चाहिँ मिलेर चाहिँ अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ।
मलाई अस्ति अर्को एकजना न्युमरोलोजिस्टले जस्तो मोबाइल नम्बरमा यति यति नम्बर भयो भने चाहिँ त्यो एकदम राम्रो हो भनेर भन्नुभएको थियो।
हो, मोबाइल नम्बरको लागि धेरै मोबाइल नम्बरहरूमा के हुन्छ भन्दाखेरि जस्तै तपाईँको चाहिने 3 आउने, 3 भनेको बृहस्पतिको नम्बर भयो। बृहस्पतिको नम्बर भएको मान्छेहरूमा के हुन्छ, लिड गर्ने क्वालिटी राम्रो। तपाईँलाई नेतृत्व गर्न मन छ भने तपाईँले 3 नम्बर राख्नु पर्यो है।
3 नम्बर कसरी ल्याउने त त्यो?
व्यापार हो, 3 नम्बर मोबाइल नम्बरको जस्तै टोटल जोडेर अन्तिममा 1 अङ्क ल्याउने अथवा लास्टको हामी 4 नम्बरलाई मात्रै क्यालकुलेसन गर्दाखेरि अन्तिममा 3 भएको नम्बर चाहिँ हुनु पर्यो। जस्तै यसको लामो छ अलिकति है, सम्बन्ध कोसँग छ भन्ने कुरो सरल भाषामा सहज तरिकाले चाहिँ बुझ्दाखेरि म चाहिँ मोबाइल नम्बरको टोटल जोड्ने, टोटल जोडेर त्यसलाई चाहिँ 1 अङ्कमा ल्याउने।
भन्दाखेरि चाहिँ टोटल जोड्ने।
1 अङ्कमा ल्याउँदाखेरि 1 नम्बर आउँछ भने त्यो भनेको नेतृत्वको नम्बर हो। मान्छे नेतृत्व गर्छ, राजनीतिज्ञहरूले अथवा राजनीति गर्ने मान्छेहरूले, सरकारी सेवा लिन चाहने मान्छेहरूले, लोकसेवाको तयारी गर्ने चाहने व्यक्तिहरूले, सरकारी क्षेत्रको सेवा सुविधा लिने मान्छेहरूले 1 नम्बर भएको नम्बरहरू बोक्नु पर्यो है। अलिकति कस्तो छ भन्दाखेरि मान्छे चाहिँ चिटिक्क हुन चाहन्छ अथवा अलिकति रानी टाइपको कसैमा, अहङ्कार टाइपको कसैमा स्वभाव छ भने 2 नम्बर भएको बोक्नुपर्छ र 2 नम्बर मलाई त्यति राम्रो मलाई चाहिँ लाग्दैन। 2 नम्बरमा अहङ्कारको कारणले गर्दाखेरि बिग्रिने हुन्छ।
व्यक्तिगत रूपमा लाग्दैन।
कसै अरूलाई सल्लाह दिने, सुझाव दिने अथवा गुरुवर्गको क्षेत्रको मान्छेहरू छ र अरूलाई कसैलाई केही उठाउन चाहन्छ, समाजसेवा गर्न चाहन्छ भने यस्तो मान्छेहरूले 3 नम्बर प्रयोग गर्नु पर्यो है। केही जीवनमा चाहिँ खोजी नीति अनुसन्धान गर्नुपर्छ भने त्यस्तो मान्छेले 4 नम्बर, तर 4 नम्बर पनि त्यति म राम्रो मान्दिनँ है। मैले मान्ने नम्बर भनेको 1 नम्बर, 3 नम्बर र 5 नम्बर मेरो लागि चाहिँ मोबाइलको लागि चाहिँ सबैभन्दा उपयुक्त नम्बरहरू हुन्। यी नम्बरहरू किन हुन् भन्दाखेरि 1 नम्बरले नेतृत्व गर्छ, 3 नम्बरले कसैलाई शिक्षित बनाउँछ, समाजमा राम्रो प्रभाव गराउँछ, 5 नम्बरले व्यापार वाणिज्य बोलीका कुराहरू चाहिँ यसले राम्रो गराइदिन्छ। र अरू नम्बरहरूमा के छ भन्दाखेरि जस्तै 9 नम्बर जाँदाखेरि मान्छेहरूमा क्रोध बढाइदिने हुन्छ, 8 नम्बरले मान्छेहरू चाहिँ जीवनमा चाहिँ अलिकति ढिलो गराइदिने खालको हुन्छ, 7 नम्बरले मान्छे समाजबाट एक्लिने डर हुन्छ, 4 नम्बरले आवश्यकताभन्दा धेरै कहिलेकाहीँ बोलिदिने, आवश्यकताभन्दा धेरै चाहिँ गरिदिने खालको कुराहरू आउँछ है। 2 नम्बर भनेको मनको उथलपुथलहरू गराइदिने अथवा मनलाई चाहिँ बिगारिदिने खालको कुराहरू हुन्छ। त्यसैले चाहिँ 1 नम्बर, 3 नम्बर र 5 नम्बर मोबाइलको लागि सबैभन्दा राम्रो नम्बर मान्छु म चाहिँ। मोबाइलको अरू पनि छन् यसको चाहिँ फर्मुलाहरू, धेरै फर्मुलाहरू मैले चाहिँ बोलिनँ है। सटिक फर्मुला भनेको मोबाइल नम्बरको अङ्कलाई चाहिँ जोड्नुहोस्, एकल अङ्कमा ल्याउनुहोस्, एकल अङ्कमा ल्याएर 1 नम्बर, 3 नम्बर, 5 नम्बर आउँछ भने तपाईँको मोबाइल नम्बर तपाईँको लागि ठिक छ। तर बेठिक कस्तो अवस्थामा आउँछ भन्दाखेरि यही भाग्याङ्कको र नामाङ्कको मूलाङ्कको सम्बन्धहरू यदि मोबाइल नम्बरसँग मिलेको छैन भने कहिलेकाहीँ 3 नम्बर पनि बिगारिदिन सक्छ, 5 नम्बरले पनि बिगारिदिन सक्छ, 1 नम्बरले पनि बिगारिदिन सक्छ।
वाह। अब काम एउटा नयाँ सुरुवात गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो भने त्यसमा नम्बरिङलाई कहाँ जोड्न सकिन्छ?
हो, नयाँ नयाँ काम गर्दाखेरि, नयाँ व्यवसाय गर्दाखेरि पहिला आफ्नो घर नम्बर के छ, प्यान नम्बर कस्तो छ है, आफूलाई फाप्ने जस्तै तपाईँको नामाङ्कसँग, भाग्याङ्कसँग, मूलाङ्कसँग मेल खान्छ खाँदैन, तपाईँको त्यहाँको दर्ता नम्बर कति छ है, तपाईँको जस्तै डकुमेन्टहरू पेस गर्नुपर्ने छ भने त्यो डकुमेन्ट नम्बरहरू कति हुन्छ है, त्यो सबै कुराहरू हेरेर मात्रै गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ जस्तै आफ्नो चाहिँ मित्र नम्बर पऱ्यो भने, मित्र नम्बर पऱ्यो भने त्यहाँ चाहिँ शुभ छ, शत्रु नम्बर पऱ्यो भने अशुभ छ। जस्तै मित्र नम्बरहरू भनेको सपोर्ट गर्ने खालको नम्बरहरू, जस्तै 1 नम्बरले के गर्छ भन्दाखेरि 2 नम्बरलाई सपोर्ट गर्छ, राजाले रानीलाई त सपोर्ट गर्ने हो नि त है। अनि 2 नम्बरले 3 नम्बरलाई पनि सपोर्ट गरिरहेको हुन्छ। तर सपोर्ट नगर्ने कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै 3 नम्बर भनेको हामीले बृहस्पति भन्यौँ। जस्तै हाम्रो चाहिँ 4 नम्बर भनेको पनि हाम्रो चाहिँ गुप्त आचार्य भन्यौँ। यिनीहरूको कुरो चाहिँ मिलाउँदैन कहिलेकाहीँ, किनभने दुइटै गुरु भयो नि त। हो, दुइटै गुरु हुँदाखेरि के हुन्छ, त जान्ने कि म जान्नेमा विवाद बनाइदिन सक्छ। त्यसले चाहिँ सानो कुरोलाई पनि ठुलो इस्यु बनाइदिन सक्छ। जस्तै 1 नम्बर र 8 नम्बर मिल्दैन। 1 नम्बर भनेको सूर्य हो, 8 नम्बर भनेको सेना हो। सेनाले जतिसुकै राज्यमा के हुन्छ भन्दाखेरि राजाले जहिले पनि उनीहरूलाई काम लगाएको छ, सेनालाई मन परिराखेको हुँदैन, सकेसम्म काम नभए हुन्थ्यो, बस्न पाए भन्ने भयो भन्ने हुन्थ्यो, त्यहाँ मिलाइराखेको हुँदैन। जस्तै 8 र 9 नम्बरको सम्बन्ध पनि राम्रो हुँदैन, किन 9 नम्बर भनेको सेनापति हो, 8 नम्बर भनेको सेना हो। सेनापतिले जहिले पनि सेनालाई दौडाएको दौडाइ हुन्छ है, बोल्न नसके पनि भित्री मनमा चाहिँ उसले चाहिँ पीडा हुन्छ, उसलाई चाहिँ दुःख हुन्छ। त्यसैले गर्दाखेरि नम्बरको आफ्नो स्वभाव छ, यो स्वभाव अनुसार चाहिँ आफ्नो एन्टी नम्बर पर्ने अथवा आफूलाई चाहिँ अशुभ हुने खालको नम्बरहरूबाट हामी चाहिँ बचेर चाहिँ जीवनमा केही गर्न सक्यौँ भने पक्कै गर्छौँ हामी।
Great great Guru, thank you so much. तपाईँ आइदिनु भयो र धेरै कुराहरू सेयर गरिदिनु भएको छ। हाम्रो साथीहरू जसले चाहिँ यो अङ्क ज्योतिषमा विश्वास गर्नुहुन्छ, वास्तुमा विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरै ज्ञानको कुराहरू तपाईँले सेयर गरिदिनु भएको छ। अब अझै डिटेलमा जानुको लागि तपाईँले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ या गुरुलाई पनि भेट्न सक्नुहुन्छ या अरू वास्तुविदलाई, अरू अङ्क ज्योतिषलाई पनि तपाईँले भेटेर यो विषयमा आफ्नो के छ होइन त्यो सोध्न सक्नुहुन्छ। अथवा कतिपय सूत्र त तपाईँले दिनुभएको छ होइन, कसरी त्यो निकाल्ने भनेर त्यो आफैले पनि निकालेर त्यसलाई मिलान गर्न सक्नुहुन्छ।
निकालेर
त्यसको लागि आफै स्व अध्ययन पनि गर्न सक्नुहुन्छ या तपाईँ जस्ता विज्ञहरूलाई उहाँहरूले भेट्न सक्नुहुन्छ। Thank you so much आइदिनु भएको छ। र जाने बेलामा चाहिँ हाम्रो एउटा यहाँलाई उपहार छ, यो सिल्भर सिक्सको वार्म थेरापी ओइल छ, वार्म ओइल छ, एकदमै प्रभावकारी छ। तपाईँलाई केही घुँडा दुखेको छ या कम्मर दुखेको छ केही छ भने यो एकदम मसाज ओइल एकदमै फ्रुटफुल राम्रो छ। सिल्भर सिक्सको वार्म थेरापी ओइल हाम्रो गुरुको लागि कृपया हस्तान्तरण।
हजुर, धन्यवाद विशेष।
हजुर, यो ट्राई गर्नु होला, एकचोटि खोलेर हेर्नुभयो हुन्छ, एकदमै सुन्दर छ यो चाहिँ। हजुरले एकचोटि खोलेर हेर्नुभयो भने यो अब आयुर्वेदिक प्रडक्ट हो,
एकदमै राम्रो छ आयुर्वेदिक प्रोडक्ट, कस्तो छ म चेक गर्छु है।
चेक गरेर हामीलाई खबर पनि गर्नु होला।
र हस् हस्, यहाँलाई पनि एकदमै धन्यवाद, शुभकामना।
धेरै धन्यवाद छ गुरु। हजुर, thank you so much.
हस्, thank you.
हस्, thank you.
हस्।